नमस्ते, खबरम्यागजिनमा तपाईहरुलाई स्वागत छ। मी निरन्तर रूपमा भन्दा पनि भ्याउँदा भ्याउँदा आफ्नो व्यस्तताबाट खाली रहेको समय तपाईहरुलाई चुनावबारे केही अपडेट अनि विश्लेषण दिउँ भनेर बेला बेला यो चुनावी एपिसोड गर्दैछौँ र आज हामी चुनाव चर्चाको क्रममा विधानसभा सिट दार्जिलिङमा कस्तो किसिमको चलखेल चलिरहेछ, राजनैतिक दलहरूले कस्तो इस्युलाई लिएर अगाडि आइरहेका छन् हैन, अनि उम्मेद्वारहरूले कहाँ कहाँ प्रचार प्रसार गरिरहेका छन् र बाहिरबाट हेर्दाखेरि र भित्र त्यसले कस्तो तरिकाको प्रभाव पारिरहेको छ चुनावी माहौलमा भनेर चर्चा गर्नको लागि म लेखनाथ छेत्री अनि मनोज बोगटी मसँग हुनुहुन्छ। 2021 को चुनावबाट हामी कुरा सुरु गरौँ होइन। 2021 को चुनावमा म चाहिँ त्यति बेला कालिम्पोङमा थिएँ। तपाईँले चाहिँ घरमा बसेर जीएनएलएफ पार्टीमा निरज जिम्बालाई टिकट दिएपछि अजय एडवर्ड गुटले विद्रोह गरेको छ भनेर न्युज ब्रेक गर्नुभयो। अनि त्यति बेला चाहिँ म डम्बर चोकमा थिएँ। अनि त्यति बेला चाहिँ एउटा सिस्टम थियो, अहिले सायद अहिले पनि छ होला त्यो, प्रत्येक पोलिटिकल पार्टीले एउटा वाट्सएप ग्रुप चलाउँछ मिडिया पर्सन्सहरूको लागि अपडेट दिनुको लागि। त्यहाँनिर मैले त्यो समाचार तपाईँले ब्रेक गर्नुभएको समाचार देखेको थिएँ। अनि कुनै जीएनएलएफको नेताले चाहिँ यो खबर चाहिँ झुट हो, यसलाई चाहिँ विश्वास नगर्नुहोस् भनेर सबै पत्रकारहरूलाई त्यसरी सम्पर्क गरेको थिएँ। त्यो पोइन्ट नै अजय एडवर्डको उदय हो भन्ने मान्नुहुन्छ तपाईँ, कस्तो लाग्छ?
मान्नुपर्छ, किनभने जेएनएलएफको स्थिति निकै गम्भीर भइसकेको बेलामा जेएनएलएफलाई अगाडि बढाउनुपर्छ भनेर अजय एडवर्डले निकै खटिरहेको हामीले देखिरहेका थियौँ त्यतिखेर, होइन? अनि फेरि पुरानो पुस्ताका जेएनएलएफका नेताहरू चाहिँ अलिकति छायामा परेको र नयाँ अनुहारहरू, मन घिसिङ पनि नयाँ, मन घिसिङकै साथी अजय एडवर्ड, उहाँहरू जस्तो युवाहरू चाहिँ अगाडि बढ्दै गरेको स्थिति थियो त्यतिखेर। अनि अजय एडवर्डको माग नै त्यही थियो, विधानपालिकाको मलाई टिकट हुनुपर्छ भनेर, होइन?
बडो अगाडिदेखि समाज सेवा
त्यो धेरै अगाडिदेखि नै त्यसलाई नै लक्ष्य राखेर, किनभने एउटा सपना हुन्छ। अजय एडवर्डको सपना चाहिँ विधायक बन्ने नै थियो त्यतिखेर, देखिन्थ्यो, छर्लङ्गै देखिन्थ्यो। अनि त्यो अन्तिम पोइन्टसम्म आएर पनि प्रकट भयो। त्यो न्युज मैले ब्रेक गर्दाखेरि अब मलाई त्यसरी होइन भनेर धेरै किसिमको गरेको थियो, तर त्यो यथार्थ थियो, होइन?
केस लाउने कुरा पनि आएको थियो खबर म्यागजिनमा त्यति बेला।
त्यो यथार्थै भएर निस्क्यो, होइन?
भएन त्यस्तो।
साँच्ची नै भएर निस्क्यो। किनभने हामी एकदम के हुँदैछ बैठकहरूभित्र भन्ने कुराहरूमा विभिन्न सोर्सहरू लगाएर त्यहाँका एकछिन एकछिनको घटनाहरू बारेमा सोधीखोजी हुँदै थियो, होइन? अनि मैले चाहिँ लगभग पत्तो पाइसकेको थिएँ, त्यस कारण मैले त्यो ब्रेक गरेको थिएँ। हो, त्यहाँदेखि नै यता नै अजय एडवर्डले चाहिँ अब यसरी कुनै राजनैतिक दलमा बसेर कसैको वितरणबाट टिकट नथापेर बरु म आफै राजनीतिमा अघि बढ्छु भन्ने हिसाबले सोच निर्माण चाहिँ त्यतिखेरै भयो जस्तो मलाई लागेको छ।
अजय एडवर्डको त्यति बेलाको पोलिटिक्स हेर्दाखेरि चाहिँ अब म के भन्छु भन्दाखेरि जीएनएलएफ चाहिँ अब लगभग लगभग एउटा अस्तित्वमा रहेको तर सार्वजनिक रूपमा गतिविधि नदेखिने पार्टी भइसकेको थियो होइन।
कोमामा पुगिसकेको।
2011मा अन्तिमपल्ट चुनाव लडेको रहेछ जीएनएलएफले विधानसभाको। त्यहाँदेखि यता अहिलेसम्म पनि टिल डेट अहिलेसम्म पनि चुनाव लडेको छैन। इलेक्सन कमिसनले डिलिस्ट गरिसकेको छ यो पार्टीलाई। अहिले केस सुप्रिम कोर्टमा छ भनेका छन् मन घिसिङले, तर केसको स्थिति के छ कसैलाई पनि थाहा छैन होइन। अजय एडवर्डले त्यति बेला त्यसरी अब यो अस्तित्व सङ्कटको सङ्घारमा पुगिसकेको पार्टीलाई युवाहरूलाई एकदम धेर जोडेर होइन, अलिकति नवीन तरिकाले, अब नवीन तरिकाले किन भन्छु भने जीएनएलएफको जनसभामा यतापट्टि नेताहरूको भाषण गर्ने ठाउँ हुन्थ्यो, यतापट्टि राइट साइडमा ब्यान्डहरूले पर्फर्म भनेको सुन्थ्यो। अनि एक तरिका करिश्मा नै गर्दै थियो पार्टीले। तर मन घिसिङले मलाई लाग्छ उनलाई साइड लगाउने काम गरे अनि त्यसैको इख लिएर सायद अजय एडवर्ड पूर्ण रूपमा आफ्नो दल खोलेर राजनीतिमा आएका हुन् कि जस्तो पनि मलाई लाग्छ है।
यसबारेमा मैले अजय एडवर्डसँग पनि अन्तर्वार्ता गरेको थिएँ। अजय एडवर्डले मसँग त्यतिखेरको अन्तर्वार्तामा पनि भन्नुभएको थियो, पार्टीलाई हामीले नयाँ तरिकाले अगाडि बढाउने हाम्रो सोचहरू थियो। साथी भन्दो रहेछ, मन घिसिङ पनि भन्दैन, मन मेरो साथी भन्छ, जहिले पनि साथी नै भनिरहेको हुन्छ, अहिले पनि साथी नै आज पनि साथी नै भनिरहेको सुन्छु।
आज पनि यसमा सुन्दै थिएँ आज।
त्यो सोच नै त्यो थियो कि नयाँ तरिकाले हामी अगाडि बढाउँ, किनभने जेएनएलएफको पार्टीमा चाहिँ मन घिसिङले मात्रै होइन, मैले पनि दुःख पाएको थिएँ, आन्दोलनको छिटा मलाई पनि लाग्यो, म पनि धेरै प्रताडित भएँ, त्यसकारण चाहिँ नयाँ हिसाबले चाहिँ अगाडि बढाउँ भनेर सोचेको थिएँ। टिकट पाएको भए चाहिँ अझै पार्टीलाई चाहिँ दह्रोसँगले अगाडि बढाउने चाहिँ एउटा माहौल बन्थ्यो भन्ने चाहिँ थियो। तर त्यसो नभएपछि अब मामिला गडबड भयो। मामिला गडबड भएपछि मन घिसिङको धेरै चिजहरू पनि खुलासा गरे अजय एडवर्डले, खुट्टाले हिर्काएर होइन,
हो त, हो। बडो रोचक छ त्यो।
बडो रोचक थियो, खुट्टाले हिर्काएर होइन, मागेको भनिँदैन भनेको जस्तो होइन, यस्तो कुराहरू थियो।
हो।
एनिवे जे होस्, अहिले अजय एडवर्ड अहिले पहाडको एउटा विपक्ष पनि, अनि फेरि अर्को चाहिँ पहाडको जति पनि राजनैतिक दलहरू छ, यो दुईवटा खेमामा बाँडिरहेको छ होइन, एउटा राज्य सरकारको खेमामा, एउटा केन्द्र सरकारको खेमामा बाँडिरहेको बेलामा अजय एडवर्डको यो पोजिसन छ। एलिगेसन छ कि अजय एडवर्ड पनि काङ्ग्रेसी विचारधाराको नजिक छ होइन। हामीले देखेका पनि थियौँ कि राहुल गान्धीको त्यो र्यालीतिर अजय एडवर्डको उपस्थिति होइन, दुईजना उभिएर फोटो खिचेको फोटोहरू पनि हामीले देखेका थियौँ। त्यस कारणले पनि मान्छेहरूको त्यो थियो। यसबारेमा पनि हामीले सोद्धाखेरि त्यो सम्बन्ध छ, तर चुनावमा हाम्रो गठबन्धन छैन भनेर चाहिँ अजय एडवर्डले निरन्तर भन्दै आइरहेको छ। तर विपक्षले अहिले पनि हिजो अस्ति मात्रै पनि विमल गुरुङले पनि एउटा भाषणमा त्यही कुरा दोहोऱ्याउँदै हुनुहुन्थ्यो होइन, हामी बीजेपीसँग लागेको भन्छ, तर ऊ पनि काङ्ग्रेस छ, काङ्ग्रेस छोडेर आऊ भनेकै हो मैले पनि भन्ने किसिमको कुराहरू छ होइन।
हो।
तर यो पालि चाहिँ अजय एडवर्डको पार्टी आइजिएफको उपस्थितिले चुनावको रौनक अर्कोतिर बटारिएको जस्तो खालको अनुभव सबलाई भइरहेको छ।
हो।
किनभने जहिले पनि दुई पक्षको, कि त तृणमूल पक्ष कि त बीजेपी पक्ष, अब त्यो अन्तर्गत रहेका दलहरू पनि तृणमूल र बीजेपीकै ब्यानरमा काम गर्ने भएको कारणले उनीहरूको आफ्नो मौलिकता, दलीय मौलिकता भनौँ न, अहिले त त्यसलाई यहाँ त क्षेत्रीयतावाद भनेर परिभाषित गरिन्छ, तर त्यो क्षेत्रीयवाद चाहिँ पार्टीले चाहिँ क्षेत्रीयवादलाई परिभाषित गर्दैन। पार्टी हुनु नहुनु त्यो अलग कुरा हो, तर क्षेत्रको मुद्दालाई त्यो पार्टीले कसरी सम्बोधन गर्दैछ, पहाडलाई लामो समयसम्म जिउँदो राख्न, बचाउन, यहाँका एक्सपिरियन्सलाई संरक्षण गर्न, जनाकाङ्क्षालाई सम्बोधन गर्न, पहाडमा भइरहेका सेन्ट्रल र स्टेटको चलखेलहरूबाट पहाडलाई जोगाउन जसले रणनीतिपूर्वक काम गर्दैछ त्यसलाई चाहिँ क्षेत्रीयवादी राजनीति भन्न मिल्छ। तर अब झन्डालाई केन्द्रमा गरेर, पार्टीलाई केन्द्रमा गरेर क्षेत्रीयवाद भन्नु मिल्दैन। तर त्यो मौलिकता चाहिँ, पार्टीको मौलिकता चाहिँ अहिले सबले गुमाइरहेको बेलामा अजय एडवर्डको यो प्रेजेन्सले एउटा लु छ त क्षेत्रीय पार्टी, त्यो मौलिक आफ्नो रैथाने इस्युजलाई बोकेर अगाडि बढ्ने पनि, किनभने नारा पनि त्यसरी नै बनायो अजय एडवर्डले, बाटो पनि छोड्दिनँ, माटो पनि छोड्दिनँ भनेको, गोर्खाल्यान्ड पनि छोड्दिनँ, विकास पनि छोड्दिनँ भनेपछि यसले चाहिँ स्पष्ट पार्छ कि अजय एडवर्ड जिटिए चुनावमा पनि जान्छ, लोकसभा चुनावमा पनि जान्छ, विधानपालिका चुनावमा पनि जान्छ, पञ्चायत चुनावमा सबैमा जान्छ, जे जे छ त्यसमा सबै लड्छु भनेर राजनीतिक धारणा बनाइरहेको हामीले देख्छौँ। अहिले मजाको रोचक देखिरहेको छ दार्जिलिङको स्थिति।
मलाई चाहिँ दार्जिलिङको माहौल, राजनीतिक माहौल अचानक परिवर्तन भएको चाहिँ अजय एडवर्डले नामाङ्कन पत्र भरेको दिनदेखि हो जस्तो लाग्छ।
कस्तो किसिमको परिवर्तन
हुन त म अझै पनि भन्छु, अब माने भिडले कहिले पनि चुनाव डिसाइड गर्दैन, तर राजनीतिक दलहरूले विशेष गरी भाजपा गठबन्धन अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अजय एडवर्डलाई त्यति ठुलो फ्याक्टरको रूपमा त्यसभन्दा अगाडि लिएका थिएनन् जस्तो लाग्छ।
हो लिएकै थिएन।
त्यस पछाडि म भारतीय जनता पार्टी अनि भागो प्रमुख दुवैको गतिविधिलाई हेरिरहेको छु। जस्तै अनित थापा, लगभग अहिले अनित थापाको त 3वटा प्रत्याशी हुन् नै त, उनी आफै त अब उम्मेद्वार होइनन्, उनी कुनै पनि ठाउँ गएर आफ्नो उम्मेद्वारलाई सघाउन स्वतन्त्र छन्। उनी कालिम्पोङ आउन सक्छन्, रुदेन सादा लेप्चाको लागि प्रचार गर्न सक्छन्, उनी अमर लामा कहाँ जान सक्छन्, खरसाङ उनको कन्स्टिट्युएन्सी हो, तर उनी अहिले लगभग लगभग दार्जिलिङमा डेरा जमाएर बसेका छन् होइन। हिजो दार्जिलिङ म्युनिसिपालिटीको धेरैवटा एरियाजहरू घुम्दै गरेको पनि देखियो। आजै प्रजातान्त्रिक मोर्चाले एउटा विचार परिवर्तन यात्रा भन्ने यो पैदल यात्रा आज घोषणा गरेको पनि सुनियो दार्जिलिङमा 20 तारिकको दिन। यसो हेर्दाखेरि बडो चाप सृष्टि भए जस्तो देखिन्छ अनित थापामाथि। अनि
अनित थापामाथि मात्रै होइन, यो अहिले अर्को बीजेपी खेमालाई पनि असुरक्षा अनुभव भइरहेछ यतिखेर।
यता अर्कोपट्टि पनि बीजेपीमा पनि
यो चाहिँ भर्खर भर्खरदेखि सुरु हामीले सिनमा देख्दैछौँ दृश्य।
हो त विमल गुरुङले केही समय अगाडि उहाँलाई बडो एकदमै हियाएर उसले बुथमा पोलिङ एजेन्ट पनि राख्नु सक्छ दार्जिलिङको बुथमा भनेर उल्टा पत्रकारलाई प्रश्न गरेको थियो, अजय एडवर्ड तपाईँको लागि कति ठुलो च्यालेन्ज हो भनेर। अन्त अलिक दिन पछाडि नामाङ्कन भर्दाखेरि नमन राईले नामाङ्कन भर्दाखेरि उनले भने कि अजय एडवर्डले दार्जिलिङ जिते भने म राजनीतिबाट सन्यास लिइदिन्छु। हुन त विमल गुरुङको कुरा हो, सिरियसली लिने कुरा पनि आएन। उनले योभन्दा अगाडि के के यो बगमपुसे कुराहरू गरेका छन्, कहिले त्यो पुरा हुने कुरा पनि आएन। सायद अजय एडवर्डले जितिहाल्यो भने पनि उनी राजनीतिमा आउँछन् है, मलाई लाग्छ अब त्यो। त्यहाँबाट अहिले तर विमल गुरुङको चेन्ज स्ट्यान्ड हेर्नुभयो भने बडो अचम्म लाग्छ कि उनले अनित थापापट्टि भन्दाखेरि ज्यादा आफ्नो शक्ति, आफ्नो ऊर्जा चाहिँ अजय एडवर्डलाई डिस्क्रेडिट गर्नको लागि प्रयोग गरिरहेका छन्। 2017मा चिट्ठी लेख्ने मान्छे चाहिँ अनित थापा होइन, विनय तामाङ होइन, तर अजय एडवर्ड हो भन्ने किसिमको बयानहरू पनि आइरहेछ होइन। 2021मा जसलाई गद्दार भनेर चुनाव लड्ने काम उनले गरे तृणमूलसँगै बसेर, अहिले अनित थापाप्रति अलिकति सफ्ट अनि अजय एडवर्डपट्टि मोर एग्रेसिभ भएको देख्दाखेरि चाहिँ मलाई लाग्छ दार्जिलिङमा अजय एडवर्डको हावा बडो तेज छ।
यो नोमिनेसनदेखि यता चाहिँ हामीले त्यस्तो देख्यौँ। त्योभन्दा अगाडि त अजय एडवर्डलाई त टिप्पणीमा त्यो बयानहरूतिर पनि ल्याउँदैन थियो क्या, अजय एडवर्ड के भन्ने टाइपले लिँदै थियो होइन।
होइन, यो अब के भयो भन्दाखेरि जुन चाहिँ लोकसभा चुनाव छ, लोकसभा चुनावमा अजय एडवर्डको पार्टीको पर्फर्मेन्सको कारणले गर्दाखेरि पनि मान्छेले सिरियसली लिएका थिएनन् कि भन्ने मलाई लाग्छ। तर अजय एडवर्डको विधान तपाईँको लोकसभा चुनावको पर्फर्मेन्सलाई योसँग जोड्न मिल्दैन। एक त अजय एडवर्डले कङ्ग्रेससँग मिलेर गठबन्धन गरेर त्यति बेला डाक्टर मुनेश तामाङलाई उम्मेद्वारको रूपमा उठाएका थिए होइन। अनि अब कङ्ग्रेस भनिसक्ने बित्तिकै अब त्यो जो साइलेन्ट मेजोरिटी भनिन्छ अहिले होइन, सामान्य भोटरहरू जो कुनै पार्टीका कार्डर होइनन्, सायद उनीहरू अलिकति निराश भए कि त्यो कारण पनि भएको हुनसक्छ। तर यो भनेको चाहिँ नितान्तै एकदमै फरक इलेक्सन हो र यसमा चाहिँ अब प्रत्याशी आफै अजय एडवर्ड दार्जिलिङको सिटमा भएको कारणले गर्दाखेरि यसले बहुतै ठुलो प्रभाव पार्ने मैले देखेको छु। अब जित्छ जित्दैन भन्न सकिँदैन, हावा कस्तो छ भनेर
हो, यसपालि यता अजय एडवर्ड लगायत तिनवटा शक्ति, तिनवटा पार्टी भनौँ न, एउटा बीजेपीको छ, एउटा बीजीपीएमको छ, एउटा आइजिएफको, तिनवटा क्यान्डिडेट, तिनजना क्यान्डिडेट होइन, त्रिकोणीय लडाइँ चलिरहेको छ। तिनवटा दलले हुन चाहिँ जुन मुद्दा, कुन कुन समस्याहरूको समाधान गर्ने भन्ने बारेमा हुन त त्यो के अरे उनीहरूको उयसमा निस्किन्छ होला होइन, कागजमा एकैचोटि निस्किन्छ होला, तर अहिलेसम्म पनि भाषणमा बुँदागत कसैको पनि आएको छैन होइन। यहाँनिर अहिले लडाइँ, अहिले यो के अरे लडाइँ चाहिँ खालि कसले कसलाई नराम्रो बनाउने होइन, को कति को कस्तो हो भन्ने बारेमा मात्रै अहिले चुनावको प्रचार प्रसार।
आएको छैन। आफ्नो आफ्नो विपक्ष कति खराब हो भन्ने कुरा मात्रै पोलिटिकल पार्टीहरूले बताइरहेका छन्। आफू कति राम्रो हो, आफू कति असल हो होइन भन्ने चिज अथवा आफ्नो भिजन कुनै केही चिज पनि अहिलेसम्म दार्जिलिङमा चाहिँ पर्टिकुलरली त्यो चाहिँ देखिएको छ।
घोषणापत्र आएको छैन र घोषणापत्र आयो भने पनि घोषणापत्र उति फ्याक्टर हुँदैन अचेल पहाडको चुनावमा होइन, किनभने योभन्दा अगाडि उठेर जितेका उम्मेदवारहरूको घोषणापत्र हेऱ्यो भने अहिले पनि त्यसको 2% पनि काम कसले पनि गरेन होइन।
आएको छ। यसले प्रभाव पार्दैन जस्तो लाग्यो मलाई। भएको छैन हो।
त्यसकारणले घोषणापत्र भनेको चाहिँ अनुहार देखाउने एउटा हामीले यो यो इस्यु बोकेको छु है भन्ने मात्रै हो होइन हुन चाहिँ।
हजुर।
तर अब पहाड चाहिँ जेन्युनली क्राइसिसमा चाहिँ छ होइन, धेरै किसिमको क्राइसिसमा चाहिँ पहाडमा छ। त्यो क्राइसिसहरू के के हो भनेर उल्लेख कसले पनि राम्रोसँगले गर्न सकेको चाहिँ छैन।
छैन।
अब यहाँनिर यो हिसाबले हेर्दाखेरि अब साह्रै हुन्छ जस्तो पनि मलाई लागेको छैन, किनभने त्यो छाँटकाँट देखिन्न, कसै पनि इस्यु बेस्ड चुनाव लडिरहेको देखिँदैन। बीजेपीले भागोप्रमालाई नराम्रो देखाउने, तृणमूललाई नराम्रो देखाउने, यो त पुरानो ट्रेन्ड हो। फेरि बीजेपीले बीजेपीलाई नराम्रो देखाउने, अनि ऊ नराम्रो छ त्यस कारण हामीलाई भोट they, ऊ नराम्रो छ त्यस कारण दुई पक्ष त्यस्तै छ। तर फेरि दुईजना चाहिँ आफू कति राम्रो हो भन्ने कुरा चाहिँ जनतालाई राम्रो गरी थाहा छ फेरि, किनभने बीजेपीले पनि धेरै हदसम्म मान्छेलाई निराश बनाइसक्यो, धेरै हद। अब यो त 75% भन्दा पनि बढ्ता मान्छे बीजेपीसँग निराश छ, किनभने 3 टर्म सांसद पठाउँदा समेत कुनै पनि इस्युजलाई एड्रेस गर्न सकेन। मुख्य गरी दुईवटा इस्यु थियो, एउटा पिपिएसको इस्यु थियो, एउटा जनजातिको इस्यु थियो। जनजातिको इस्युलाई आरजीआईले खारेज गरिदिएपछि राजु विष्टले एउटा नेरेटिभ ल्याएको थियो, आरजीआईले खारेज गरेर के हुन्छ, अमित शाहले नै हामीलाई खुद एसुरेन्स दिनुभएको छ। अब आरजीआई भन्दा चाहिँ राजु विष्टको लागि चाहिँ अमित शाह ठुलो, गृहमन्त्री ठुलो, तर वास्तवमा त्यस्तो हुँदैन यो काममा चाहिँ, किनभने आरजीआईले जे के अरे एलिजिबल को को छ त्यसले खुट्याइसकेपछि मात्रै त्यस घोषणा गर्ने चाहिँ भन्ने मान्छे चाहिँ गृहमन्त्री हुन्छ। तर यहाँ चाहिँ फेरि मान्छेलाई गृहमन्त्रीले भनेको छ भनेपछि त अब ठुलो मान्छेले भनेको भन्ने किसिमको नेरेटिभ छ। तर वास्तविक त्यसको स्टाटस कस्तो छ, 11 जनजातिको स्टाटस कस्तो छ त, त्यसको जवाब 2019मा नै राजु विष्टलाई सदनमा दिइसकेको छ। सबभन्दा पहिला राजु विष्टले सदनमा उठाएको मुद्दा नै त्यही थियो। त्यसको जवाब त्यतिखेर आज त्यो जवाब कहिले पनि राजु विष्टले सार्वजनिक गरेन। त्यसपछि शान्ता छेत्रीले पनि त्यही प्रश्न सोधेको थियो राज्यसभामा, त्यतिखेर पनि त्यही जवाब आयो जुन राजु विष्टले पाएको जवाब थियो।
हो।
त्यो त जवाब हो नि त, सदनले दिएको जवाब भनेपछि त त्यो त अथेन्टिक भयो नि त, हुँदैन भनेको छ, त्यहाँ एलिजिबल छैन भनेको छ होइन। अब सदनले छैन भनिसकेपछि त कसरी हुन्छ त? तर यस्तो गम्भीर विषयहरूमाथि कसले पनि चर्चा गरेको छैन, किनभने राजु विष्टले भनेको छ अनि अमित शाहले भनेको छ, त्यसलाई चाहिँ पत्याउनुपर्छ भन्ने हिसाबले नै न्यारेटिभ मात्रै होइन, त्यो समाधान जाने दिशातिरको त्यसको त्यो गरिमा मुद्दाको रहेन। अर्को पिपिएस पनि अब त्यो एजेन्डामै छैन अहिले त होइन। यसपालि पिपिएस पनि भन्नु सकेको छैन, हामी पिपिएस ल्याउँछौँ पनि भन्नु सकेको छैन होइन।
छैन। सही छैन।
अहिले नेरेटिभ छ कि जिटिए खारेज गर्छौँ, तर यो पनि अब अचम्मको हो। यो राजु विष्टले सरकार बनेको भोलिपल्ट चाहिँ जिटिए खारेज गर्छु भनेर भन्दैछन्, कसरी खारेज हुन्छ? यो त तीन पक्षको सहमति हुनु पर्यो, यसको लागि तीन पक्ष बसेर रिभ्यू बैठक हुनु पर्यो होइन। राज्यले चाह्यो भने पनि हुँदैन, सेन्ट्रलले चाह्यो भने पनि हुँदैन, यो तिनै पक्षले चाहनुपर्छ। सबभन्दा पहिला त्यसको रिभ्यू हुनुपर्छ। रिभ्यू भनेको के भन्दाखेरि चाहिँ जेको लागि त्यो दिएको थियो त्यसले त्यो कति फुलफिल गर्यो कि गरेन, त्यसको निर्क्योल गर्ने कुरा हो। त्यो निर्क्योल गरिसकेपछि मात्रै यो चाहिँ फेल्युर व्यवस्था हुने रहेछ भन्ने लाग्यो भने त्यसलाई डिस्कार्ड गर्न सकिन्छ, रिपेल गर्न सकिन्छ अथवा त्यसलाई खारेज गर्न सकिन्छ। खारेज गर्नुको लागि तिनै पक्षको सहमति हुनु जरुरी छ होइन त। अनि फेरि खारेज गर्ने बित्तिकै फेरि पहाडमा एउटा भ्याक्युम सुरु हुन्छ, जिटिएको साटो अर्को चाहिँ के ल्याउने त? त्यो तयार नगरी त कुनै पनि हालतले त जिटिए खारेज गर्ने सवाल उठेन।
मिल्दैन।
तर यो हेर्दाखेरि एकदम सफेद झुट हो, हुनै नसक्ने कुरा राजु विष्टले भनिरहेछ प्रचार प्रसार चुनावमा। किनभने मान्छेलाई, दार्जिलिङको मान्छे जनतालाई चाहिँ कस्तो आदत लाग्यो भने ठुलो ठुलो आश्वासन दियो भने त्यसलाई पत्याउने बानी लाग्यो। यसमा जनताको पनि केही कमजोरीहरू देखिन्छ, जहिले पनि आश्वासन गर्ने बित्तिकै छ नि त हो, दिन्छ नि त हो, भनेको छ नि त हो भन्यो गयो।
हो नि। हो।
तर त्यसको पोसिबिलिटी कति छ त, त्यसको वैधानिकता कति छ त, त्यसको अथेन्टिसिटी कति छ त, त्यो बयानमा कसले पनि जाँच गर्नेवाला छैन।
अब यहाँनिर जिटिए खारेज गर्ने बित्तिकै एउटा यस्तो भ्याक्युम बनिन्छ, फेरि सुरुदेखि मान्छे क्राइसिसमा हुन्छ। अब जिटिए पनि, जिटिएको अलिकति भए पनि छुट्टै राज्य गोर्खाल्यान्डको मुभमेन्टलाई सेटब्याक गर्नुको लागि, त्यसलाई पछितिर धकेल्नको लागि, एउटा व्यवस्था चलाउँदै गर भनेर भुल्याउनको लागि दिएको एउटा व्यवस्था हो, होइन? त्यो व्यवस्था खारेज हुने बित्तिकै जुन मूल हो आन्दोलनको गोर्खाल्यान्ड छुट्टै राज्य, त्यो फेरि फ्लोरमा अगाडि आउन थाल्छ। एक त अर्को कुरा, त्यसलाई केले रिप्लेस गर्ने, जिटिएलाई केले रिप्लेस गर्ने भन्दाखेरि चाहिँ विमल गुरुङले अलरेडी यसले भनिसकेको छ, त्यो चाहिँ हो जिटिआर। जिटिआरले रिप्लेस गर्नु, पश्चिम बङ्गालमा जिटिए हुनु र सीमाञ्चल, उत्तर बङ्गाल चुडाएर सीमाञ्चल बनाएर त्यसलाई युटी बनाएर युटीमा जिटिआर हुने एकै बात हो। अझै खतरनाक हो त्यो त झन्, किनभने जिटिआरमा त अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई रुल गर्छ। अल्पसङ्ख्यक बहुसङ्ख्यक भन्नुको मतलब चाहिँ ट्राइबल, अल्पसङ्ख्यक ट्राइबलले बहुसङ्ख्यक नन ट्राइबलले रुल गर्छ। पहाडमा त त्यस्तो हुन्छ। अझै त्यसमा तराई डुवर्स पनि जोडिने हो भने त तराई डुवर्सका अगोर्खा मेजोरिटी ट्राइबलले होइन रुल गर्ने भयो। त्यसले त मुद्दा पनि सकिन्छ, त्यहाँदेखि जात जातमा फेरि त्यस्तै किसिमको झमेला हुन्छ, डिसब्यालेन्स हुन्छ, अनेक हुन्छ।
विभाजन हुन्छ।
रिप्लेस गर्ने पनि खतरा छ त्यहाँ अब, होइन? ढाँट्नु त एउटासम्मको हो, रिप्लेस गर्ने चिज जुन देखाउँदैछ त्यो पनि खतरनाक छ। अब यस्तो किसिमको स्थिति पुगिसकेको छ कि अब त्यो नभन्दा पनि हुन्थ्यो नि त, तर त्यसो भन्यो भने चाहिँ जनता खुसी हुन्छ र हामीलाई भोट दिन्छ भन्ने न्यारेटिभमा पुग्यो, मानसिकतामा पुग्यो नेताहरू, होइन?
त्यति मात्रै हो। हजुर, मैले कन्क्लुजनमा चाहिँ मैले तपाईँको कुराबाट दुईटा कन्क्लुजन चाहिँ ड्र गरेँ। एउटा चिज चाहिँ के भने यहाँनिर दार्जिलिङमा, विशेष गरी दार्जिलिङ विधानसभा सिट, कालिम्पोङ खरसाङलाई सामेल गर्दा जिटिए एरियामा सत्ताधारी दल दुईवटा छ। एउटा सत्ताधारी दल भागो प्रमो भइहाल्यो, जससँग जिटिएको शासन छ र कालिम्पोङमा एकजना विधायक छ, होइन? त्यहाँबाट अर्को दल भयो भाजपा, जसले चाहिँ यहाँबाट लोकसभा सिट लगेर गएको छ। यदि यो दुई दल राम्रोसँगले चुनाव लड्नु हो भने आफ्नो उपलब्धि, आफूले गरेको कामको रिपोर्ट कार्ड लगेर जनता समक्ष गएर बडो मजाले भोट माग्नुपर्ने हो। तर यहाँ देखिएको चाहिँ कस्तो छ भने आफ्नो उपलब्धि केही छैन, अर्कालाई गाली गर, काम बनाऊ, भोट लुट।
हो, यसको अब जस्तो विमल गुरुङको भाषण हामीले सुन्यौँ, विमल गुरुङले अनित थापाप्रति बेसी आक्रमण गरिरहेको देख्दिनँ म, अजय एडवर्डलाई बेसी आक्रमण गर्दैछ।
यो मैले एउटा
अब यसको पछि दुई तिनवटा कारण हो कि भन्ने हामीले अनुमान गर्न सक्छौँ। एक चाहिँ दार्जिलिङमा अजय एडवर्ड धेरै स्ट्रङ छ भन्ने यसले बुझाउँछ। यसले खालि विमल गुरुङको गालीले मात्रै बुझाएको होइन यो कुरा। जस्तो आज अनित थापाले 20 अप्रेलको दिन परिवर्तन र्याली जुन गर्ने भनेर घोषणा गरेको छ, यसले पनि बुझाउँछ क्राइसिस।
बुझाउँछ, सही हो।
अनित थापाहरू त हामी त पञ्चायतमा पनि, हामी नगरपालिकामा, हामी समितिमा पनि, हामी जिटिएमा पनि, हामी सबै सत्तामा हामी भइसकेपछि त नाति विधानपालिका चुनाव जित्नु त कति हो र भन्ने हिसाबले बसेको मान्छे हो, होइन?
हो,
त्यो होपमा, त्यो कन्फिडेन्टमा, त्यो देखिँदै थियो हिजो अस्तिसम्म त्यो कन्फिडेन्ट देखिन्थ्यो। त्यो अहिले त्यो कन्फिडेन्ट अनित थापाको अनुहारबाट हराएको हामीले देखिरहेछौँ, होइन?
हजुर।
डराइरहेको, आत्तिरहेको, कामिरहेको आवाजमा अहिले प्रेस स्टेटमेन्टहरू दिँदै गरेको हामीले देखिरहेका छौँ। अब यो किन चाहिँ यस्तो हुँदैछ भन्दाखेरि चाहिँ एउटा कारण चाहिँ त्यो भनिहालेँ मैले, दार्जिलिङमा अजय एडवर्डको के अरे एउटा लहर जस्तो छ भनेर यी नेताहरूले नै बताइरहेको छ। कस्तो छ हामीलाई थाहा छैन, होइन? म अस्ति 2-4 दिन अगाडि दार्जिलिङ कोर्टमा आएको थिएँ, अनित थापाले जुन केस लगाएको थियो त्यसको सिलसिलामा। त्यहाँ जाँदाखेरि मैले बिहान 10 बजेदेखि बेलुका 4 बजीसम्म धेरै मान्छेहरूसँग अन्तर्संवाद कुराकानी गरेँ। कुराकानी गर्दाखेरि पनि उनीहरूको पनि मनासाइ मैले त्यही बुझेँ कि होइन, अब यो बिजेपीलाई पनि दिएकै हो, भएको प्रब्लम पनि दिएकै हो, नयाँ आउँदा चाहिँ यसलाई एकपल्ट ट्राई गर्दाखेरि के जान्छ र भन्ने हिसाबको मानसिकतामा बसेको त्यति अलिकति कुरा गर्दा मैले त्यसरी बुझेको छु। भनेपछि सानो ठाउँमा बसेर त्यति कुरा गर्दा अरू ठाउँमा के कस्तो छ अब त्यो मलाई थाहा छैन, तर त्यो भनक चाहिँ सबलाई लागिसकेको चाहिँ देखियो त्यहाँ क्या।
होइन, प्रभाव व्यापकै छ। गाउँठाउँतिर पनि साथीभाइहरूसँग गफ गर्दाखेरि होइन, आफ्नो नजिकको मित्रहरूसँग कुरा गर्दाखेरि पनि दार्जिलिङमा यो हावा चाहिँ एक तरिकाको त्यो हावा, यसले अजय एडवर्डलाई जित दिलाउँछ दिलाउँदैन त्यो अहिले हामी भनिहाल्न सक्दैनौँ, तर त्यो वेभ चाहिँ क्रिएट भएको छ। अनि यो क्रिएट हुनुको पछाडि मुख्य कारण चाहिँ यहाँदेखि योभन्दा अगाडि यहाँनिर जति पनि राजनैतिक सङ्घर्ष भयो, केन्द्र अनि केन्द्रको पक्षको दल र राज्य र राज्यको पक्षको दल बिचमा भयो होइन। अनि जसले चाहिँ अब एउटा मध्यम मार्ग अप्नाउन चाहन्थे, माने कसैको पनि शरणमा सिधै चरण चुम्बन नगरेर होइन आफ्नो स्वाभिमानी बाटो लिएर जाने, त्यो एउटा विकल्प चाहिँ सायद अजय एडवर्डले दिएका हुन् कि दार्जिलिङको जनतालाई भन्ने लाग्छ। हुन त तर यो अब एकदमै अगाडि यो
देखिएको भरमा हामीले अनुमान गरेको मात्रै हौँ होइन। तर यहाँनिर जुन किसिमले अजय एडवर्डलाई आक्रमण गर्दै, किनभने भर्खरको पार्टी हो, चुनावको बेलामा को कसँग कस्तो कस्तो किसिमको संवादहरू अभियसली हुनैसक्छ। विमल गुरुङको पनि धेरैजनासँग भएकै होला, अनित थापाको पनि धेरैजनासँग भएकै होला होइन। त्यो अगाडि आउनु नआउनु, पर्दाफास गर्नु नगर्नु त्यो अलग कुरा भयो। तर यो आक्रमणको जुन चाहिँ लेभल रेसियो हामीले देख्दैछौँ, यसले चाहिँ के बताउँछ भने अझै आक्रमण हुन्छ जस्तो मलाई लाग्दैछ। धेरै आक्रमण हुन्छ अजय एडवर्डलाई। अब यो सबै शक्ति, स्टेटको शक्ति पनि सेन्ट्रलको शक्ति पनि लड्नु चाहिँ अजय एडवर्डसँग लड्नुपर्ने परिस्थिति बनिसक्यो, एकजनासँग लड्नुपर्ने परिस्थिति आयो होइन।
एकजनासँग, यस यस सही बात हो।
अब यसको पछिल्तिर के छ त, किन चाहिँ यस्तो हुँदैछ भन्दाखेरि चाहिँ विधानपालिका चुनाव चाहिँ अब यो तीनवटा सिटमा यदि जित्यो अथवा कुनै पनि एउटा सिटमा पनि जित्यो भने त्यो एरियामा त्यो पार्टी स्ट्रङ हुन्छ। त्यो भइसकेपछि के हुन्छ भने यो पछि लगत्तै फेरि जिटिए चुनाव आउँछ।
हो।
यो जिटिए चुनाव आउने बित्तिकै यसमा यसपालि अजय एडवर्डले अथवा मानिलिउँ खरसाङ र दार्जिलिङ जित्यो भने यहाँ अनित थापाको पनि राजनैतिक वर्चस्व डाउन हुने अनि विमल गुरुङकोहरू पनि हुने, अरू पोलिटिकल पार्टीहरूको पनि हुने सम्भावना देखिन्छ।
यसले त बहुत ठुलो इम्प्याक्ट पार्छ देखि
किनभने ममता ब्यानर्जीको बानी चाहिँ के देखिन्छ भने जस्तो जापले यहाँनिर हर्कबहादुर छेत्रीले उम्मेदवारिता दिँदै गर्दा हठात ममता ब्यानर्जीले हर्कबहादुर छेत्रीको नाम उच्चारण गर्दै तृणमूल काङ्ग्रेसको क्यान्डिडेटको रूपमा यहाँ हतप्रभ भयो सबैजना होइन।
क्यान्डिडेट।
हर्कबहादुर छेत्री आफै पनि हतप्रभ भयो। अनि हामीले सोद्धाखेरि मलाई पनि थाहा छैन कहाँबाट मेरो नाम आयो भन्थे हर्कबहादुर छेत्रीले। त्यहाँबाट नाम काटेर हर्कबहादुर छेत्रीले आफै उठे। त्यसले अन्डरस्ट्यान्डिङ त थियो, तर समाजमा केही गडबड भयो भन्ने कुरा त त्यसले बुझाएको थियो त्यतिखेर पनि क्या। सुझबुझ जिम्मेवारी दिन्छ नि त, ठिक छ नि त, अब तृणमूलबाट तिमी उठ्दैन, तिमी आफ्नै पार्टीबाट उठ्छ, तर म्यान्डेट लिएर चाहिँ आउनु पर्यो। म्यान्डेट लिएर आएन भने चाहिँ ठिक हुँदैन। कुरा त त्यो हो नि त ममता ब्यानर्जीको। अनि त्यो एक्सनमा देख्यो पनि, किनभने म्यान्डेट लिएर हर्कबहादुर जानु नसक्ने बित्तिकै हर्कबहादुरको पार्टी कोल्याप्स भयो, अगाडि बढ्नै सकेन। किनभने सुझबुझमा आफ्नो नातेदार पार्टी, अब नातेदार पार्टी भनौँ न बीजीपीएम, ममता ब्यानर्जीको नातेदार पार्टी हो बीजीपीएम। बीजीपीएमले अनित थापाले म्यान्डेट लिएर जानुपर्ने स्थिति छ यसपालि होइन। म्यान्डेट लिएर गएन भने ममता ब्यानर्जीको के अरे ममता ब्यानर्जीले के ठान्छ त, म्यान्डेट छैन अनितको भन्ने ठान्छ नि त।
योभन्दा अगाडिसम्म यो अघिल्लो साल तपाईँको जुन चाहिँ यहाँनिर यो बर्सातको कारणले गर्दाखेरि धेरै क्षति भयो। ममता ब्यानर्जीले यो खरसाङको एरिया भिजिट गर्दाखेरि अनित थापाले ममता ब्यानर्जीले अहिलेसम्म पहाडको लागि दिएका मात्रै छन् र हामीले केही पनि फर्काउन सकेको छैनौँ, अनि दिने मान्छेलाई फर्काउनु पनि पर्छ भनेर अपिल गर्दै गरेको त्यहाँनिर सुनेको थिएँ।
हो,
तर अचम्मको कुरा चाहिँ के छ भने ममता ब्यानर्जीले पहाडको बागडोर अब एक हिसाबले अब विनय तामाङलाई पनि गनेर राखिदिउँ, 2027देखि 2026सम्म 9 वर्ष बितिसक्यो, ममता ब्यानर्जीको लागि केही फाइदा माने इलेक्सनको टर्म्समा हेर्नु भने एउटै फाइदा पनि दिनु सकेको छैन।
कुनै फाइदा दिन सक्दैन। यो यसपालिको चुनाव चाहिँ त्यो फाइदा दिने एउटा मौका हो भनौँ।
तर पनि मलाई त अचम्म लागिरहेछ यो न्यारेटिभदेखि, सायद भागो प्रमुखको न्यारेटिभ पुरै डिरेल हुँदैछ कि जस्तो पनि लाग्छ।
किन भन्दाखेरि अब चाहिँ मोटामोटी ओपनली, अस्ति चाहिँ अलिकति धक नपुगाइकन भित्रभित्रै यदि बङ्गालमा बीजेपीको सरकार आयो भने हामी यहाँबाट जितेर गएको एमएलएहरूको थ्रुबाट बङ्गालमा बीजेपी सरकारलाई नै सघाउँछौँ भन्ने खालके त्यो लाइन आउँदै थियो। हिजो अमर लामालाई धेरैजनाले जोक गरे कि हाम्रो गठबन्धन चाहिँ मुख्यमन्त्रीसँग हो, ममता ब्यानर्जीसँग होइन, ममता ब्यानर्जी चाहिँ तृणमूल कङ्ग्रेसकी नेत्री हुन् भनेर जुन त्यो लाइन लिनु खोजेको छ उहाँले चाहिँ त्यही हो जस्तो लाग्यो मलाई। माने हामी चाहिँ यहाँबाट जितेर गएर बङ्गालमा यदि भाजपा आइहाल्यो भने पनि हामी गठबन्धन गर्छौँ भन्नु खोजेको।
मुख्यमन्त्रीसँगै हुन्छ त्यहाँ पनि गठबन्धन भन्ने
त्यसो हो भने त फेरि बीजेपीसँग झगडा गर्नै किन?
त्यही त।
यो अब
है, यहाँनिर के छ भने अब बङ्गालमा पनि बङ्गालको जुन चाहिँ राजनीति अहिले जे चलिरहेको छ त्यसले पनि थुप्रो किसिमको अनुमान गर्न नसक्ने परिस्थिति बनिएको छ। घरि तृणमूल काङ्ग्रेसलाई जित्न सक्दैन ल ममता ब्यानर्जीलाई भन्ने किसिमको एउटा भाव सबैमा आउँछ। घरि होइन यसपालि बिहारको जस्तै चलखेल, एसियाईको जुन चाहिँ चलखेलहरू छ, जुन किसिमको बयानहरू आउँदैछ, एसियाईको आफै डाइरेक्ट च्यालेन्ज गर्दैछ इसिआईले नै तृणमूल काङ्ग्रेसलाई कोडै गरेर होइन।
हो, यो त पहिलोपल्ट भएको होला भारतको इतिहासमा कि एउटा संवैधानिक निकायले कुनै राजनीतिक पार्टीमाथि टिप्पणी गर्यो आधिकारिक, होइन, ट्विटरको थ्रुबाट।
हो हो हो, पहिलोपल्ट।
अहिले त
अब त्यो सबै कुरा देख्दाखेरि चाहिँ भित्र अरू जे पनि हुनसक्छ नि त। अहिले त बिहारलाई पनि एकदम एकदम मान्छेले अप्रत्याशित किसिमको रिजल्ट जुन चाहिँ आयो, त्यसपछि नेसनल लेभलमै एक किसिमको त्यसको बहस बन्यो कि काहीँ न काहीँ केही न केही जुम्लागिरी त्यहाँभित्र छ नै भन्ने किसिमको भयो होइन।
हो, यो त लगातार रूपमा भइरहेको, आज पनि
अहिले पनि भइरहेछ, आज पनि चलिरहेछ। अब त्यही एप्लाई यहाँ बङ्गालमा पनि गर्यो भने चाहिँ हुनु पनि सक्छ। तर काम देखाएर जनतालाई साँचो एसुरेन्स देखाएर भन्दा पनि यस्तो दोग्लाबाजी गरेर झुक्क्याएर ढाँटेर चोरेर हो भने चाहिँ पोसिबल पनि छ।
छ नत्र जमिनी स्तर जे जमिन
तर जमिनी स्तरमा चाहिँ रणनैतिक हिसाबमा पार्टीको लाइनको हिसाबमा हो भने त अहिले पनि ममता ब्यानर्जीलाई बिट गर्न नसक्ने स्थितिमै छ बीजेपी।
बहुत बहुत मुस्किल छ, बहुत मुस्किल छ।
त्यही हावा चाहिँ दार्जिलिङमा पनि छ, यो पोलिटिकल पार्टीहरूभित्र पनि त्यही छ। हाम्रो पोलिटिकल पार्टी पनि त्यही देखेर त अनुमान गर्ने हो जसरी हामी अनुमान गर्छौँ होइन होइन।
त्यो एङ्सियसनेस आइरहेछ हो।
त्यो भएकोले गर्दाखेरि यो अमर लामाको जुन चाहिँ बयान, यो बयान फेरि फेरि अचम्म लाग्दो छ क्या। यही बयान चाहिँ मैले पनि एकपल्ट सोधेको थिएँ एउटा एनालिसिसमा कि यो जुन अनित थापाले विभिन्न किसिमको ठाउँहरूमा गएर भाषणबाजी गर्छ, त्यो चाहिँ भागो प्रमुखको अध्यक्ष अनित थापा हो कि जीटीए को कार्यपाल हो? किनभने जीटीए को कार्यपाल हो भने त किन भागो प्रमुखको कार्यक्रममा मात्रै गएर एसुरेन्स गर्छ? किनभने ऊ त जीटीए को अध्यक्ष त सबै मान्छेको हो होइन, सबै जनताको हो, भोट दिने पनि नदिनेको पनि कार्यपाल हो। तर जति पनि बयान आउँछ खालि बीजीपीएमको पार्टी कार्यक्रमहरूतिर मात्रै आउँछ होइन। त्यो सोच्दो रहेछ त फेरि अमर लामाले त्यस्तो तरिकाले पनि हामीले सोचेको जस्तो होइन।
हो।
त्यतिखेर त्यसो भन्यो भनेर मलाई केसै लगाएको छ होइन। अहिले म अमर लामाले फेरि त्यही कुरा भन्दैछ। अब मुख्यमन्त्रीसँग सम्बन्ध हो भने पनि मुख्यमन्त्री नै त डेन्जर हो पाहाडको लागि। त्यही मुख्यमन्त्रीले नै त यो 5 डेसिमलको इस्युज लिएर आएको छ होइन। त्यसमा जीटीएलाई राखेको छ के अरे लागू गर्ने कमिटीमा। अनि यहाँ त भागो प्रमुखको अध्यक्ष हाम्रो लागि त ठुलो कुरा भएन नि त, फ्याक्टरै भएन नि त होइन। अनि तृणमूल काङ्ग्रेसको अध्यक्ष ममता ब्यानर्जी नै फ्याक्टर भएन नि त। यहाँ फ्याक्टर भनेको नि मुख्यमन्त्री र जीटीएको कार्यपाल हो, जसको साँठगाँठले गर्दाखेरि पहाडमा बङ्गाल सरकारले पहाडको जमिनमाथि गिद्धे नजर लगाएर बसेको छ र उद्योगपतिहरू घुसाएर यहाँको डेमोग्राफी चेन्ज गर्ने किसिमको रणनीति बनाइरहेछ। यही हिसाबले हो भने त अमर लामाको यो बयान पनि डरलाग्दो बयान हो क्या, खतरनाक बयान हो। मलाई जहाँसम्म लाग्छ धेरै सोची सम्झी यिनीहरूले बोल्नु छोडिसके। रणनैतिक हिसाबले यसो भन्दाखेरि चाहिँ मान्छेले यसो सोच्छ होला, उनीहरूलाई चाहिँ डर चाहिँ के लागिरहेछ नि, तिमीहरू तृणमूलको हो तृणमूलको भनिरहेछ नि त। त्यो एउटा पन्छिनुको निम्ति चाहिँ मुख्यमन्त्री भनी पठाएको हो कि जस्तो लाग्छ होइन।
5
तर अब मान्छेलाई त्यसरी भनेर त हुँदैन नि, एक्सनमा जे बाहिर देखिएको छ त्यसलाई नै फरक पार्छ क्या।
हुँदैन। हो।
अनि मैले अघि एउटा जोड्दै थिएँ कि यो चुनावमा रिजल्ट चाहिँ अलिकति अजय एडवर्डको पक्षमा आयो भने, किनभने विमल गुरुङको टार्गेट पनि जिटीमै जाने हो, अनित थापाको टार्गेट पनि जिटिएमै बस्ने हो। अब यहाँनिर माहौल खराब हुने बित्तिकै, हार्ने बित्तिकै, म्यान्डेट दिनु नसक्ने परिस्थिति बनियो यदि भने त फेरि जिटिएमा जाने त अजय एडवर्ड नै रह्यो, नयाँ शक्तिसँग आउँछ। किनभने अब अजय एडवर्डले जिटिए चलायो भने अझै 5 वर्ष टङ्गिने भयो, लामो जाने भयो। जति जिटिए बेसी लामो चल्यो त्यति सेन्ट्रललाई पनि फाइदा हो, त्यति स्टेटलाई पनि फाइदा हो। अब तर अब लडाइँ चाहिँ सत्ताको लडाइँ भएको कारणले गर्दाखेरि चाहिँ यो डर विमल गुरुङको भाषणमा पनि देखिँदैछ, अनित थापाको अनुहारमा पनि देखिँदैछ क्या।
मलाई लाग्दैछ अनित थापाको लागि चाहिँ यो चुनाव चाहिँ अस्तित्वको चुनाव, अस्तित्वको लागि सङ्घर्ष हो।
साम दाम दण्ड भेद प्रयोग गर्ने सम्भावना देखिँदैछ।
किन भन्दाखेरि एउटा ठोस आइडियोलोजी छैन। जस्तै अब विमल गुरुङले पनि, हुन त अब विमल गुरुङको पनि अब राजनीतिक जीवन त बडो विडम्बनापूर्ण छ होइन। कोही बेला भाजपामा जम्प गर्दै, कोही बेला टिएमसीमा, भाजपा टिएमसी भाजपा टिएमसी गर्दै गर्दै अहिलेसम्म यतिका वर्षसम्म यो अहिलेको अवस्थामा आइपुगेका छन् विमल गुरुङ होइन। तर पनि एउटा कल्ट चाहिँ क्रिएट भएको छ विमल गुरुङको, माने एउटा सेक्सन अफ सपोर्टर्स छ जसले अझै पनि विश्वास गर्छ कि विमल गुरुङ चाहिँ गोर्खाल्यान्डका लागि हुन्, उनी गोर्खाका नेता हुन् र हामीले साथ दिनुपर्छ भन्ने त्यो एउटा कल्ट क्रिएट भएको छ जुन चाहिँ ब्रेक हुँदैन होइन।
छ छ।
तर अनित थापासँग मलाई लाग्छ त्यस्तो केही पनि छैन, त्यो एउटा आइडियोलोजी क्रिएट भएको छैन अनित थापाको होइन।
त्यो
आइडियोलोजीको हिसाबले गर्दैन, हाम्रो विकास नै हाम्रो सिद्धान्त भन्छ, तर एक्चुअली विकास भनेको कुरा कुनै पनि सरकारी संकायले, कुनै पनि निकायले गर्ने चिज हो, त्यो कहिले पनि सिद्धान्तको रूपमा हुँदैन। अनि अर्को कुरा के छ भन्दाखेरि अनित थापाको पोलिटिकल पार्टी चाहिँ purely cadre based political party हो। भोलिको दिनमा गएर यदि अनित थापाको हातबाट सत्ता उम्कियो भने उनीसँग आज भएको लिडर्सहरू जति पनि छन् उनीहरू चाहिँ सुभाष घिसिङको political school of thought, Bimal गुरुङको पोलिटिकल स्कुल अफ थटबाट आएका नेताहरू छन् जो चाहिँ अवसरका लागि छन् होइन। जबसम्म सत्ता छ तबसम्म, जबसम्म यो पार्टीले अथवा अनित थापा प्रशासन नहुँदाखेरि हामीलाई फाइदा मिल्छ तबसम्म बस्ने हो, जुन दिन प्रशासन हामीसँग रहँदैन त्यहाँबाट निस्केर जाने हो, छोडिदिइराखेर जाने हो। यो त अब रुदेन सारा लेप्चाले पनि
आफैले पनि यसलाई विचारको रूपमा स्थापित गरेछ। रुदेनले पनि त्यही भन्छन् कि याद राख नानी भाइ बहिनी हो, मौका आयो भने चाहिँ त्यतै जानुपर्छ है त भनेर सिकाइ नै राखेको छ।
हो।
अब त्यो सिकाइले पनि फरक पार्ने भयो।
अन्त म त्यही भन्नु खोज्दै थिएँ कि अब यदि अनित थापा यो चुनाव मानिलिनुहोस् कि 3वटा सिट उनले हारे होइन भने त यसले त सिधा प्रभाव त जिटिए चुनावमा पार्छ होइन। त्यसमा पनि अब भारतीय जनता पार्टीले जित्यो भने त अब एक हिसाबले अनित थापालाई त्यो चुनौतीबाट निस्किनुको लागि अलिकति अब एउटा साहस मिल्न सक्छ, किनभने भारतीय जनता पार्टी जिटिए चुनावमा जाँदैन कि पहिलेको जस्तो खालको किसिमको स्थिति बन्यो भने भन्ने एउटा त्यो विकल्प रहन्छ। तर यदि अजय एडवर्डले चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि डोमिनेट गरे यो इलेक्सनमा भने चाहिँ सङ्कट बडो ठुलो आउनेवाला छ अनित थापा।
फेरि उसको लाइन पनि क्लियर छ, माटो पनि छोड्दैन बाटो पनि छोड्दैन भन्ने।
छोड्दिनँ। यस।
अनि फेरि बीजेपी चाहिँ जिटिए चुनाव लड्दैन भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। बीजेपीले जिटिए चुनाव लड्छ, किनभने जुन राजु विष्टले बयान दिँदैछ त्यो चाहिँ हावा हो, त्यस्तो हुन सक्दैन, किनभने त्यसको टेक्निकल कुरा अर्कै छ। त्यस कारणले झट्टै के अरे खारेज गर्नु सक्दैन। खारेज गर्दा स्कार्सिटी हुन्छ, स्कार्सिटी हुँदा फुलफिल गर्नुपर्छ, फेरि त्यसले अर्को झमेला निम्त्याउँछ। त्यो भन्दाखेरि चाहिँ बरु जिटिएलाई नै जेनै तेनै बचाएर राख्ने काम यो डबल इन्जिनको सरकारले गर्छ।
मलाई चाहिँ लाग्छ पहाडको लागि, पहाडलाई लिएर न राज्यको बीजेपी सचेत छ अथवा गम्भीर छ, न केन्द्रको बीजेपी गम्भीर छ। गृह मन्त्रालयले जारी गरेको क्वेसन आवरमा जारी गरेको एन्सरमा गृह मन्त्रालयलाई जिटिए को चुनाव अगाडि नै भइसक्यो भन्ने कुरा पनि थाहा छैन। कति अपडेटेड रहन्छन् उनीहरू
हो हो हो।
क्षेत्रलाई लिएर भन्ने कुरा पनि बताउँछ नि त त्यसले होइन। अनि मलाई पनि अब व्यावहारिक रूपमा हेर्नु हो भने चाहिँ यो पोसिबल लाग्दैन, एउटा जुम्ला मात्र हो यो इलेक्सनको लागि।
त्यस कारणले गर्दाखेरि अब यहाँनिर कस्तो किसिमको नेरेटिभ हुन्छ भने नि, योभन्दा अघिसम्म चाहिँ यो जिटिएमा राल काट्ने, जिटिएमा राल काट्ने, जिटिएमा राल काट्ने भन्ने एउटा नेरेटिभ अगाडि आएको थियो। त्यसले चाहिँ अनित थापालाई सेभ गर्यो। त्यसले त्यो नेरेटिभले हामी त रालै काट्ने हो भनेर घोषणा गरेरै गएको हो। तर अब त्यसरी गए तापनि यो जिटिएमा भएको जे जे पनि चिजहरू छ यसलाई चाहिँ नियमबद्ध हिसाबमा चलाएको हुनु हो भने यो जति पनि दुर्नीति देखिन्छ, जति भ्रष्टाचार देखिन्छ, यो एकदमै कम हुन्थ्यो क्या। जस्तो कस्तो भने जिटिएमा यसको आफ्नै यसले रेगुलेसन्स बनाउनु पर्यो चलाउनुको लागि। रेगुलेसन्स भनेपछि बाइलज पनि बनाउनु पर्यो, उपनियम पनि बनाउनु पर्यो, होइन? यो बाइलज र रेगुलेसन्स बनाइसकेपछि त्यहाँदेखि जिटिएमा रेजुलेसन्स बनाउनु पर्यो कि 45वटा समष्टिभित्रको मेजर मेजर इस्युजहरू के के हो, यसको कसरी समाधान गर्नुपर्छ भनेर रेजुलेसन लिएर जिटिए सभाबाट पारित गरेर उँधो बङ्गालमा पठाउनु पर्यो, सेन्ट्रलमा पठाउने सेन्ट्रलमा पठाउनु पर्यो, बङ्गालमा पठाउने बङ्गालमा पठाउनु पर्यो। तर अहिलेसम्म यो नियमबद्ध कामै भएन। जिटिए सभा चाहिँ हुँदैछ कुन रेगुलेसन्सबाट कसलाई पनि थाहा छैन। हुनुपर्छ अरे, उहिले हुनुपर्छ अरे भनेको हिसाबमा मात्रै भइरहेको छ क्या। यो एक प्रकारले यसलाई अब च्यालेन्ज गर्यो भने कसैले च्यालेन्ज गर्यो, यो इलिगल हिसाबले चलिरहेको छ जिटिए अहिले पनि। अब बीजेपीको सरकार आयो भने यो रुल्स रेगुलेसन्स बाइलजहरू बनाएर यसलाई अलिकति नियमबद्ध हिसाबले चलाउने कोसिस गर्छ भन्ने चाहिँ मेरो डाउट हो, होइन? त्यसो गरिसकेपछि चाहिँ जुन किसिमको भ्रष्टाचार अब कति नै भएको छैन नि त अनित थापाहरू जिटिएम बसेको, तर यति छोटो अवधिभित्रमा चाहिँ किन यत्रो बढ्ता एन्टी इन्कम्बेन्सी चाहिँ उनीहरूमा आयो भन्दाखेरि चाहिँ जिटिएको कारणले गर्दा हो नि त। त्यसले मान्छेकोले चाहेको कुनै पनि कुरा फुलफिल गर्नु सक्यो, न रोजगार दिनु सक्यो, न जिटिए आफ्नै कुनै योजना बनाउन सक्यो। बङ्गालबाडी कुनै के यस्तो के के योजनाहरू बङ्गालको कति छ होइन, सेन्ट्रलको कति छ, जिटिएले पनि आफ्नै एउटा बनाउन सक्छ। तर नियमबद्ध तरिकाले चलायो भने मात्रै, नभएदेखि चाहिँ बनाउन सक्दैन। फन्ड माग्नु पर्यो, स्टेटलाई माग्नु पर्यो, सेन्ट्रललाई माग्नु पर्यो, बनाएर योजना बनाएर होइन, अथवा सेन्ट्रलको योजना र स्टेटको योजनालाई परिमार्जन गरेर अर्को नाम दिइकन त्यसमा अझै के के थप्न सकिन्छ, फन्ड कता कताबाट थप्न सके थपिकन यो क्षेत्रको विकासको लागि विभिन्न किसिमको चरणको योजनाहरू बनाउन सकिन्छ क्या जिटिएबाट। किनभने त्यो विकास एजेन्सी हो नि त, त्यसले विकासै गर्नुपर्छ नि त। तर त्यो पनि नगरेको कारणले गर्दाखेरि चाहिँ अब यो जिटिए अनि थापाहरूको परिस्थिति यस्तो बनिएर आयो। विमल गुरुङले पनि बनाएनन्, विनय तामाङले पनि बनाएनन्, अब अनित थापाले पनि बनाएनन्, होइन? अब जिटिएको रिभ्यू भयो भने सबभन्दा पहिले उठ्ने प्रश्न के हुन्छ त? सेन्ट्रलले के प्रश्न गर्छ होला त? सेन्ट्रलले गर्ने प्रश्न त त्यही हुन्छ, नियमबद्ध तिमीहरूले जिटिए चलायो कि चलाएन भन्ने हुन्छ, होइन? त्यसपछि ममता ब्यानर्जीलाई प्रेसर हुन्छ, जिटिए सभामा पारित गरेर पठाएको रुल्स रेगुलेसन चाहिँ किन तिमीले अनुमोदन गरेनौ भन्ने हुन्छ। अनुमोदन गरेर पठाउने बित्तिकै रहल जति पनि सब्जेक्ट्स, हाम्रो त यता त त्यसलाई डिपार्टमेन्टहरू भन्छ होइन, तर डिपार्टमेन्ट चाहिँ होइन, त्यो सब्जेक्ट हो, सब्जेक्टहरू दिएको छ। रहेको कतिवटा ट्रान्सफर गर्नुपर्ने सब्जेक्टहरू छ, त्यो सब्जेक्ट पनि दिनुपर्ने हुन्छ। सब्जेक्ट थप्ने बित्तिकै जिटिएको उत्तरदायित्व पनि बढ्यो, उत्तरदायित्व बढ्ने बित्तिकै फन्ड पनि बढ्यो, अनि क्षमता पनि बढ्यो, थुप्रो किसिमहरू बढ्छ नि त। जमिनको बारेमा फेरि जिटिए सभामा जस्तो अब अहिले जमिनको पुरा झमेला चलिरहेछ, स्टेटले डाइरेक्ट नोटिफिकेसन डिएमलाई पठाइरहेछ, अनि थापाहरू चुपचाप हेरेर बरु लागू गर्ने कमिटीमा बसिरहेको छ। खासमा अब जिटिए रिभ्यू गरिकन रुल्स रेगुलेसन्स बाइलज जम्मै बनाएको नियममा चलेको हुनु हो भने जमिनलाई पनि के अरे जमिन बारेमा निगरानी गर्ने अथवा निर्णय गर्ने क्षमता हामीलाई दियो भन्न सक्छ नि त। त्यसो त दिएको पनि छ, त्यसलाई युज मात्रै गर्नु पर्यो। कति हदसम्मको चियाबारी क्षेत्रको जमिनमाथि जिटिएले गर्न सक्ने निर्णय त्यसको क्षमता दिएको पनि छ, युजै गर्दैन। अब युज नगरेको कारण चाहिँ त्यो नियम कानुन नबनाएर हो। यस्तो किसिमको झमेला भएको कारणले गर्दाखेरि चाहिँ यो एन्टी इन्कम्बेन्सी अनि थापाहरूले बेसुमारसँगले भोग्नु परिरहेको छ। त्यस कारणले पनि अघि हामीले भनेको जस्तो रिपोर्ट कार्ड देखाउन नसकेको एउटा त त्यो पनि हो, होइन? रिपोर्ट कार्ड के को आधारमा देखाउने, के चाहिँ छ र चिज त्यस्तो ठुलो कुरा? जिटिए सभा जिटिए सम्झौता गर्दै गर्दा नै के के दिनुपर्छ पहाडलाई, कुन कुन युनिभर्सिटी, कस्तो युनिभर्सिटी, कुनै के कहाँ, जम्मै कुरा उल्लेख गरेको छ त्यहाँ। त्यही चिजहरू बिस्तारै बिस्तारै ढिलो ढिलो गरेर आउँदैछ पहाडमा। आउने बित्तिकै हामीले यत्रो ल्यायौँ उत्रो ल्यायौँ भनेर हल्ला गरिरहेको छ फेरि। त्यो त पहिल्यै कबुलिएको कुराहरू हो, त्यो त आउँछै आउँछ नि। अनि थापाको ठाउँमा एउटा गधा बस्यो भने पनि आउँछ त्यो, होइन? किनभने त्यो प्रक्रिया हो त्यसको। यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो भयो। यता अब बीजेपीको त स्पष्टै छँदैछ, उनीहरूसँग पनि रिपोर्ट कार्ड छैन।
छैन।
अजय एडवर्डको फाइदा चाहिँ के छ भने उसलाई चाहिँ रिपोर्ट कार्ड देखाउनु पर्दैन यसपालि। अनि फेरि त्यो दोष रोटी बेचेकै पैसाले भए पनि होइन, काम त गरेर देखाइरहेछ, विभिन्न ठाउँमा पुलहरू बनाएर देखाइरहेछ।
होइन,
त्यसले गर्दा एउटा एक प्रकारको हावा, एक प्रकारको माहौल त्यतापट्टि ढल्केको हो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
मलाई चाहिँ लाग्छ गाली गर्ने प्रपर ठाउँमा चाहिँ अजय एडवर्ड छन्, मजाले गाली गर्न सक्छ उनले होइन।
खासमा चाहिँ
प्रजातान्त्रिक मोर्चालाई जिटिए ठिकसँग नचलाएको कारणले गर्दा, किनभने उनीमाथि त उत्तरदायित्व केही पनि छैन। एउटा म्युनिसिपालिटी थियो, बडो पार्टी गठन हुने बित्तिकै त्यो दार्जिलिङमा होइन, त्यो पनि उनको हातबाट खोसियो। अहिले उनको हातमा केही पनि छैन, प्रपर अपोजिसनमा छन्। उनले राम्रोसँगले मजाले यता भागो प्रमोलाई पनि बीजेपीलाई पनि गाली गर्न सक्छन्। तर मलाई चाहिँ अचम्म के लागिरहेछ भने अब अनित थापाको पार्टी भागो प्रमोले विशेष गरी अजय एडवर्डलाई गाली गर्न खोजेर पनि त्यो गाली गर्ने मुद्दा नपाएको, कुन इस्युमा गाली गर्ने हुनु पनि अब त्यो एक हिसाबले सही पनि हो, सही पनि लाग्छ। किनभने अब आफ्नो गोजीको पैसाले अथवा डोनेसन्स, उनले रिसिभ गरेको डोनेसन्सले एउटा अल्टरनेटिभ के भन्नु त्यो प्रशासन नै चलाइरहेका छन् उनीहरू आफ्नै होइन, पुल बनाउने, बाटो बनाउने, बिमारी, यो अनेक कुरा उनले गरिरहेका छन्। अब भन्नु त्यो मान्छेलाई के, अनि अब उनलाई बदनाम गर्नको लागि चाहिँ अब यहाँनिर राजनीतिको स्तर पनि बडो, यो एउटा गम्भीर विषय पनि हो कि राजनीतिको स्तर त्यसले गर्दाखेरि बडो मुनि खस्किराखेको हामीले यो चुनावमा देखिरहेको छौँ। कोही बेला ड्रग खाँदै गरेको भनेर प्रेजेन्ट गरिदिने होइन, कोही बेला के भनेर प्रेजेन्ट गरिदिने, कोही बेला उनको व्यक्तिगत जीवनमाथि, आफ्नो उनको पत्नीहरूमाथि यसरी अब टिप्पणी गरिदिने, जबकि यो उनको व्यक्तिगत जीवन हो, योसँग उनको राजनीतिक जीवनसँग कुनै पनि लेनादेना छैन, मान्छेहरूलाई केही पनि गर्नु छैन। तर यसले गर्दाखेरि जस्तै अब यहाँ कालिम्पोङमै पनि देखियो होइन, नरेन्द्र तामाङ जो एक पत्रकार हुनुहुन्छ, विधायक जस्तो पोस्टमा बसेका रुदेन लेप्चा होइन, उहाँले अब एकदमै भद्दा टिप्पणी गर्नुभयो। अनि अब मलाई चाहिँ कस्तो लाग्छ भने अब अलिकति चिन्ता पनि लाग्छ दा क्या। अब हामीले सुन्छौँ रतनलाल ब्राह्मणको कुरा सुन्छौँ, अरिबहादुर गुरुङको कुरा सुन्छौँ, देवप्रकाश राईको कुरा हो, अब इन्द्रबहादुर राई नै पनि प्रान्तीय परिषदमा होइन हामी पढ्छौँ।
हो, पोलिटिकल क्वालिटी त छैन।
अनि त्यो पढेर आजको राजनीति, अहिले चलिरहेको दार्जिलिङको राजनीति हेर्दाखेरि चाहिँ त्यो दिनहरू, पुरानो दिनहरू चाहिँ अब त्यो हाम्रो इतिहास होइन, त्यो चाहिँ कल्पना मात्र हो जस्तो पनि लाग्छ क्या त। तपाईँलाई के कस्तो लाग्छ?
हो, त्यस्तै लाग्छ, किनभने यो क्वालिटी छैन पोलिटिक्समा। गाली गलौज पनि तथ्यगत भइदियो भने होइन, जनसरकारको कुराहरूमा, विषयहरूमा, सन्दर्भमा यो गाली गलौज तथ्यसँग गर्यो भने सुन्ने मान्छे।
हो, यस।
यहाँ त अब सबैले कोसिस गरेको चाहिँ जनतालाई कन्भिन्स गर्ने कोसिस गरेको हो नि त। गाली गरेर हुन्छ कि के गरेर हुन्छ कि, त्यो त जनतालाई कन्भिन्स गर्ने कि त्यो चाहिँ खराब छ है, त्यतातिर चाहिँ नजाने भनेको त हो कुरा, त त्यसको गोल त त्यही हो नि।
जानु हो।
तर मान्छे चाहिँ जसले गाली गर्दैछ हैरान भएर हेरिरहेको छ, के भएको यो मान्छे, किन यसरी गाली गरेको, किन यसरी उफ्रेको, किन होइन भनिरहेछ कि मान्छेले। जनतामा चाहिँ त्यो पोलिटिकल क्वालिटी चाहिँ खोजिरहेको छ, तर नेतृत्वले जहिले पनि त्यो पुरानै तरिकाको ट्रिट जनतालाई गरिरहेको छ। यसले पनि यसपालि धेरै चिजहरूको फ्याक्टर गर्छ होला, किनभने त्यो चेतनाको स्तर जुन हिसाबले बढेर गइरहेको हामीले देखिरहेको छ। किनभने सामान्य मान्छेदेखि सामान्य मान्छेले पनि अचेल राजनीतिलाई केलाउन थालिसके।
हो,
योभन्दा अघि त्यस्तो थिएन नि त।
थिएन
जनताले जे, नेताले जे भनेको त्यसलाई विश्वास गर्थ्यो। अचेल नेताले भन्दै गरेको कुराहरूमा प्रश्न गर्ने माहौल बन्यो। यो माहौल बनाउनुमा सोसियल मिडियाको पनि ठुलो भूमिका रह्यो।
छ।
त्यसले एउटा चेतनाको एक हदको लेभल चासो राख्नेहरूलाई त बढाएर लिएर गएको छ, यसले फरक पार्यो। अनि यो जति गाली गलौजहरू छ यसले कसलाई फाइदा दिन्छ त? मलाई जहाँसम्म लाग्छ जति अजय एडवर्डलाई गाली गर्यो त्यति अजय एडवर्डलाई नै फाइदा हुन्छ जस्तो मलाई लाग्छ क्या।
होइन, त्यो एउटा कथन पढेको थिएँ कि जब नकारात्मक मान्छेले कोही मान्छेमाथि नकारात्मक कुरा गर्छ भने जो मान्छेको बारेमा उसले कुरा गर्दैछ ऊ सही हो भन्ने सोच्नुपर्छ भन्ने त्यो एउटा कथन पढेको थिएँ।
हो, एउटा कथा पनि छ नि त।
त्यो त्यो इम्प्रेसन त जान्छै जान्छ। जस्तै अब एकदमै गलत मान्छेले कोही मान्छेको इन्सल्ट गर्दैछ भने डाउट गर्न सकिन्छ नि त त्यो मान्छे बा सही हो कि भन्ने। किनभने मान्छे जसले उसको भद्दा मजाक उडाइरहेछ, ऊ गलत हो नि त।
यहाँ बौद्धिकताको कुरामा चाहिँ एउटा कथा हो, त्यही त्यस्तो कथा जो एउटा आमा नानीले चाहिँ चिनी खाने बानी भयो, अनि आफ्नो ठाउँमा चाहिँ एउटा ठुलो गुरु बस्ने गरेको छन् कुटीमा, अनि अब कसले पनि गर्नु नसक्ने भयो, अनि चाहिँ गुरुले चाहिँ यो यसको चिनी खाने आदत चाहिँ हटाइदिन्छ होला भनेर लिएर आमाले छोरालाई लिएर जान्छ होइन।
यस्तो।
यहाँ चाहिँ कस्तो छ भने त्यही कथामा पनि त्यो गुरु मानिलिउँ कि कोही एउटा नेता छ, यहाँ त अहिले हाम्रो नेता कि त नि एकजना आमा चाहिँ नानीको गुनासो लिएर जाने बित्तिकै उसले त्यसलाई अवसरको रूपमा लिन्छ कि तत्काल चिनी खानुहुन्छ, आमाले भनेको सुन्दैन भन्छ क्या। तर हुनु चाहिँ कस्तो रहेछ भने त्यो गुरुले के गर्यो भन्दाखेरि चाहिँ अहिले म केही पनि गर्नु सक्दिनँ, यति महिना बादमा हो, त्यतिखेर चाहिँ म तिमीलाई एउटा सुझाव दिन्छु। त्यतिखेर 3 महिना बाद म गएर गुरुजीलाई फेरि त्यही गुनासो समस्या राखेँ। गुरुजीले के भन्यो भने नानी चिनी खानु हुँदैन। अन्त किन गुरुजी, यो कुरा त अस्ति आउँदाखेरि भन्नु सक्नुहुन्थ्यो त तपाईँले, त्यतिखेर म पनि चिनी खाँदै थिएँ होइन, चिनी खानेले चिनी नखा भन्नु चाहिँ राम्रो हुँदैन होइन, त्यो चाहिँ राम्रो होइन। त्यस कारणले यो मैले तिमीलाई समय दिएको चाहिँ मैले आफै चिनी छोड्नुको लागि हो, यो मेरो लागि हो, तिम्रो लागि होइन। अहिले चाहिँ म नानीलाई भन्न सक्छु चिनी नखाए भनेर। यो चाहिँ क्वालिटी हो क्या, इन्टेलेक्चुअलिटी जो चाहिँ हामीले बौद्धिकताको कुरा गर्छ नि, नेतृत्वमा हुनुपर्ने चाहिँ त्यो हो क्या। तर यहाँ त अब त्यसरी आमा चाहिँ गएछ भने त अब होइन नानीको सातो लाने गरी किन चिनी खाइस् भनेर उल्टा गाली गर्ने किसिमको क्वालिटी आयो राजनीतिमा।
हो।
यो भद्दा राजनीति त छँदैछ। तर अब नयाँ आउँदै गरेको अजय एडवर्डको पार्टीमा चाहिँ कतिको क्वालिटी छ त भन्ने कुरा पनि उठ्छ फेरि यसले गर्दाखेरि क्या।
हो।
अजय एडवर्डले आफूलाई अहिले नै परिमार्जन गरेन भने फेरि हामीले अनित संस्करण, विनय संस्करण, के अरे विमल संस्करण नै पाउने हो होइन।
एक्ज्याक्टली हो। हो, सही हो।
तर अब यहाँ अहिलेको माहौल, किनभने यो एन्टी इन्कम्बेन्सीको कारणले गर्दाखेरि चाहिँ अजय एडवर्डले त्यसको फाइदा लिइरहेको छ। त्यो खालि एन्टी इन्कम्बेन्सीको फाइदा मात्रै हो, ऊ योग्य भएर चाहिँ होइन, उति होइन क्या, त्यो धेरै प्रतिशतसम्म होइन क्या।
सही
किनभने अजय एडवर्डले पनि जुन किसिमको भाषणहरू दिन्छन्, जुन तरिकाले चिजहरूको प्रेजेन्टेसन गर्छन्, त्यसलाई हेर्दा लाग्दैन कि तिनी बौद्धिकतासँगै र इस्युजलाई गहिरोसँगले बुझेर राजनीति गरिरहेको हो भन्ने बुझिँदैन।
हो। फिलिङ्सले बढी चल्ने हो।
बेसी भावुक भएर होइन, व्यक्ति चाहिँ मन चाहिँ राम्रो होला, तर मन मात्रै राम्रो भएर हुँदैन अहिले होइन।
हुँदैन, सही हो, चाहियो, सही।
अहिले त दिमाग पनि धेरै राम्रो हुन चाहिन्छ क्या, मनले मात्रै जीवन ब्यालेन्स हुँदैन, मन जति राम्रो त्यति नै राम्रो दिमाग पनि छ भने मात्रै जीवनको ब्यालेन्स हुन्छ भन्छ होइन। साइकोलोजीले पनि त्यही कुराहरू बताउँछ। राजनीतिमा पनि ठ्याक्कै त्यही फिट हुन्छ क्या। अहिले त्यो रेसियोको हिसाबले भन्दा भावुकता ज्यादा छ, 75% भावुक मान्छे हो अजय एडवर्ड, अनि 25% मात्रै हो अलिक बौद्धिकता चाहिँ। अब यसलाई 50-50 बनाएन भने फेरि पहाड अर्को दिशातिर जान्छ, फेरि पहाडको मान्छेले सङ्कट नै भेट्छ। यो जम्मै कुरालाई बुझेर अहिले नै अजय एडवर्डले चाहिँ को पार्टीलाई पनि परिमार्जन गर्नु पर्यो। सबभन्दा पहिला त विचारधारा नै बनाउनु पर्यो, किनभने हाम्रो दार्जिलिङमा जति पनि पोलिटिकल पार्टीहरू छ कसैको पनि विचारधारा छैन। एउटा पोलिटिकल पार्टीको विचारधारा थियो कम्युनिजम, मार्क्सिजम, अब त्यो पनि फाँसीवादी अर्गनाइजेसनसँग अहिले टाइअप भएर धेरै वर्षदेखि सिद्धान्त पनि बेची खाए होइन, एथिक्स पनि बेची खाए, जम्मै कुरा अब अहिले अचम्म लाग्दो घटना हो यो, संसारकै अचम्म लाग्दो घटना हो कि भन्ने लाग्छ मलाई चाहिँ।
हो। पहिलोपल्ट
बीजेपीसँग चाहिँ क्रामाको चाहिँ कुन हिसाबले चाहिँ मिल्छ? वैचारिक हिसाबले नमिलेपछि त कुनै हिसाबले पनि मिल्दैन नि त होइन।
मिल्दैन, हो त, हो नि।
अनि फेरि यत्रो वर्षदेखि बीजेपीको आनी बानी केलाउनु नसक्ने हो भने त्यो कसरी कम्युनिस्ट पार्टी भयो होला भन्ने लाग्छ मलाई। फेरि त्यो कसरी मार्क्सिस्ट भयो होला भन्ने लाग्छ मलाई। यो ढाँटेर झुटो कम्युनिजम होइन, झुटो मार्क्सिजमको ब्यानरमा अब अहिले त पार्टीको वर्चस्व जोगाउनको लागि मात्रै भए पनि बुझेन बोलाएन भने पनि हामी जबरजस्ती अहिले त हामी त समर्थन गर्दैछौँ भन्दैछ होइन। कालिम्पोङको समर्थन गरेको, केन्द्रीय कमिटी चाहिँ चुप बसेको छ, कि आञ्चलिक समितिले समर्थनहरू गर्छ।
हो।
अब यस्तो स्थिति आउँछ क्या। त्यसकारण पोलिटिकल क्वालिटी यो चुनाव सँगसँगै यो अब देखिँदैन अहिलेसम्म त नदेखिएको कारणले गर्दाखेरि हामीले क्रिटिसाइज गरिरहेछौँ नि त, भनिरहेछौँ नि त, आलोचना भइरहेछ नि त।
सन्दर्भ टिपिरहेछौँ हामीले कि यो स्तरै आएन। अब फेरि अजय एडवर्डको पार्टी मानिलियो चुनावमा जितेर गयो र भोलिको दिनमा जिटिएमा पनि प्रवेश गर्यो भने अब जिटिए र विधानपालिकामा प्रवेश गर्ने बित्तिकै अरूमा त अभियसली पनि प्रवेश हुन्छ नै हुन्छ होला, पञ्चायत समिति सबैमा होइन। तर कुन विचारधारा लिएर चाहिँ त्यहाँ पस्छ क्या, फेरि अर्को सङ्कटतिर पाहाड जान्छ कि भन्ने चाहिँ अहिले नै अनुमान गर्न चाहिँ सकिन्छ।
तर माने अहिले चुनावको इमिडिएट परिणाम के आउँछ त्यतापट्टि नजाउँ, तर मलाई चाहिँ अजय एडवर्डको युथपट्टि, स्पेसली जेनजिज होइन, यो ग्रुपहरूप्रति जुन चाहिँ ग्रिप छ नि, यो देख्दाखेरि चाहिँ भविष्यमा चाहिँ माने दार्जिलिङको एउटा राम्रो सम्भावना भएर चाहिँ अजय एडवर्ड आउन सक्छ।
हो चाहिँ देखिन्छ।
तर धेरै राजनीतिक परिमार्जन चाहिँ उनले गर्नुपर्ने, तर फिलिङ पनि मलाई लाग्छ कहीँ न कतै न कतै त्यो फिलिङ र बौद्धिकताको सन्तुलन चाहिँ हुनु पर्यो होइन।
हो हो त्यही हो।
अस्ति एउटा चिजले चाहिँ म बडो टच भएँ अजय एडवर्डको कि त्यो माथिबाट उनको केभेन्टर्स ओह्रालो उनको जुलुस लाग्छ अनि नगरपालिका भवन अगाडिपट्टि आइसकेपछि उनले 8 महिना बाँकी छ भन्ने त्यो गीत त्यहाँनिर बजाउँछन् होइन।
अच्छा।
अनि त्यो माने नगरपालिकाको बारेमा सन्देश दिन चाहेको उनले कि अब हामी फेरि फर्केर आउँदैछौँ नगरपालिका, योपालि मेरो वार्ड कमिसनर्सहरू चोरी गर्नु पाउँदैन भन्ने। त्यति बेला केही नगरपालिकाको कर्मचारीहरू चाहिँ त्यो नगरपालिका भवनको बाहिरपट्टि बसेका थिए। अनि त्यति बेला अब अलिकति अब किनभने अब नगरपालिका अर्को पार्टीको हातमा छ, सायद उनीहरूलाई त्यो अलिकति डाउट भयो होला कि हामी बेसी इन्टरेक्ट गर्नु हुँदैन कि भनेर। अन्त बडो राम्रो सन्देश दिएको जस्तो लाग्यो बाटोबाट कि डराउनु पर्दैन, हात हलाउँदा हुन्छ, हात हलाउँदा हुन्छ भन्दै उनी गए क्या। त्यो एउटा राम्रो जेस्चर पनि लाग्यो।
त्यो होइन, ठिक छ, इमोसनल पनि चाहिन्छ होइन।
हो।
तर अब राजनीति चलाउनुको लागि, पार्टी चलाउनुको लागि हो भने त्यो इमोसनकै राजनीति हुन्छ पहाडमा। सबैले त्यही इमोसनलाई नै टिपेर चाहिँ राजनीति दल भनौँ न चलाइरहेको छ। दल चलाउनु र शासन सत्ता चलाउनु चाहिँ दुईटा अलग अलग चिज हो होइन। जिटिए अलगै चिज हो, भागोप्रम अलगै चिज हो, जिटिए अलगै चिज हो, आइजिएफ अलगै चिज हो। आइजिएफ जसरी पनि चलाउँदा हुन्छ, जसरी मान्छेलाई बेसी थुपार्न सकिन्छ, कुन मेकानिजम युज गरेर चाहिँ मान्छेलाई बेसी इन्गेज गर्न सकिन्छ, त्यो मेकानिजम चलाउँदा भयो। तर त्यो मेकानिजम चाहिँ जिटिएमा लागू हुँदैन फेरि। त्यहाँ चाहिँ फेरि त्यो चाहिन्छ नै, जो त्यो हामीले जुन चाहिँ इन्टेलेक्चुअलिटीको कुरा गरिरहेको छ त्यो चाहिन्छ नै। अनि यो अजय एडवर्डको नारा चाहिँ पुरानो दार्जिलिङ फर्काएर ल्याउने भन्ने पनि हो। तर पुरानो दार्जिलिङ फर्काएर ल्याउनुको लागि पुरानो राजनीतिको अध्ययन पनि जरुरी पर्यो होइन। दार्जिलिङको अस्तित्व जोगाउनको लागि पनि भन्छन्, दार्जिलिङको अस्तित्व जोगाउनुको लागि हो भने दार्जिलिङको अस्तित्वमा चाहिँ कहाँ कहाँ चाहिँ आक्रमण भइरहेको छ भन्ने कुराको नलेज पनि हुनु पर्यो होइन। सेन्ट्रलले कुन किसिमको गेम दार्जिलिङलाई लिएर गरिरहेको छ अहिलेसम्म, जो चाहिँ सत्ता म्याक्सिमम राजनीतिक दलहरू चाहिँ त्यहाँ बसेको कारणले जनताले जान्न पाइरहेको छैन। उनीहरू चाहिँ ओगटेर बसिरहेको छ, अहिले पनि छेलेर बसिरहेको छ कि सेन्ट्रलले के के गर्दैछ सब कुरा उनीहरूले छेलिदिरहेको छ होइन। त्यो पनि बुझ्ने क्षमता वृद्धि गर्नु पर्यो। स्टेटले अहिलेसम्म पनि, आजको दिनसम्म पनि, जस्तो अब अस्ति मिरिकमा जुन किसिमको फ्लड आयो, पहिरो गयो, 950 करोड यो प्राथमिक एसेसमेन्ट गरेको थियो जिटिएले, 950 करोड होइन। यो त जिटिएले घुमेर होइन, हेरेर देखेर यो एसेसमेन्ट गरेको, यो त पहिलो एसेसमेन्ट, तिनवटा एसेसमेन्ट हुन्छ, यो त प्राथमिक एसेसमेन्ट मात्रै थियो 950 करोड। जस्तो जिटिएले 950 करोड एसेसमेन्ट रिपोर्ट सार्वजनिक गर्यो, ममता ब्यानर्जीले हामीसँग फन्ड छैन भनेर विधायकहरूलाई डोनेसन मागिदियो होइन त। त्यो जिटिए अब जब जिटिएलाई क्राइसिस छ, जिटिएमा बस्ने मानिसहरूलाई चाहिँ क्राइसिस छ, त्यति पैसा त चाहिन्छ नै, किनभने बनाउनु पर्यो, रिबिल्ड गर्नु पर्यो, नयाँ पुनर्निर्माण गर्नु पर्यो, थुप्रो चिजहरू व्यवस्थापन गर्नु पर्यो, त्यसको लागि त पक्कै पनि चाहिन्छ नि त। त्यसैको लागि जिटिए बनाइएको हो नि त।
जिटिए बनाएको कारणै त्यही हो। अब जिटिएले जम्मै कुरा बुझेर एसेसमेन्ट रिपोर्ट सार्वजनिक गर्ने बित्तिकै ममता ब्यानर्जीले स्टेटमा पैसा छैन भन्न थाल्यो। 950 करोड पैसा छैन रहेछ। त्यसो भने अब बुझ्नु पऱ्यो क्या, अब यो जम्मै कुरा चल्किन बुझ्नुपर्छ भनेको नि मैले। अजय एडवर्डले के के याद गर्नुपर्छ, अब यदि आयो भने, आएन भने पनि बुझ्नुपर्छ। अब 950 करोड एउटा आपदामा चाहिने थोक स्टेटले दिन सक्दैन भने जिटिएको औचित्य किन रह्यो? तुरुन्तै भोलिपल्ट अनित थापाले यसको विरुद्धमा यहाँ मोर्चा खडा गर्नुपर्ने थियो। किन? उसो भए त जिटिएले त कुनै एसेसमेन्ट नपठाउँदा नि भयो, टिस्टाको पनि गर्नु पाएन, बल्ल बल्ल मिरिकको पहिरोको गर्नु पाएको थियो होइन, त्यो पनि यस्तो अवस्थामा बनाइदिन्छ दार्जिलिङमा सत्तामा बस्ने नेताहरूलाई कि यसले चाहिँ नेता, गोर्खा नेता, दार्जिलिङको नेताको जुन चाहिँ स्टाटस छ त्यो स्टाटस नै डाउन बनाइदियो,
राज्यमा पनि केन्द्रमा पनि मलाई त्यस्तै लाग्छ।
राज्यमा पनि केन्द्रमा पनि।
हो,
त्यस कारणले गर्दा स्टेटले पनि जे पाए त्यही गर्न सक्ने भयो, सेन्ट्रलले पनि जे पाए त्यही गर्न सक्ने भयो।
जे पाए त्यो।
यो पनि नेताको क्वालिटीको कारणले यस्तो भइरहेको हो नि त।
हो हो हो
यो जम्मै कुराहरू अजय एडवर्डले बुझेन भने अजय एडवर्ड पनि हाम्रो लागि फेरि अर्को सङ्कट भन्छ क्या।
हो
त्यस कारणले गर्दा यो समय छ, समय भएको बेलामा सुधार्न सकिन्छ, सुधार्न सकिने ठाउँमा छ, किनभने पार्टी गठन गरिसकेको छैन अहिले नै, केन्द्रीय कमिटी पनि के कमिटी बनिसकेको छैन, त्यस कारणले गर्दाखेरि बनाउन सक्छ।
बनेको छैन। हो।
अब यो चाहिँ छ स्थिति।
समय धेरै भएको छ। हामी सधैँ चाहिँ म्याथमेटिक्सपट्टि जान्थ्यौँ पहिले, होइन?
अहिले पनि गर्दा हुन्छ।
लास्टमा अन्तिममा यही म्याथमेटिक्सकै कुरा गरिराख्नु, होइन? दार्जिलिङमा 2021 को चुनाव है, निरज जिम्बा भाजपाबाट विजयी उम्मेदवार, 69,000 भोट, लगभग 70,000 भोट पाएका उनले।
अच्छा,
केशवराज पोखरेल गोजामोमो 2
यो 69,000मा चाहिँ गोरा मोमो पनि रह्यो, रामप्पा पनि रह्यो र बीजेपी रह्यो।
रह्यो। यस, केशवराज पोखरेल 47,000 है, त्यहाँबाट पेमा छिरिङ ओला 38,000, यो विमल गुरुङको भोट हो। यदि अब यो दुईटा जोडियो भने त बहुतै ठुलो सङ्ख्या देखिन्छ, बढ्ता हुन्छ, होइन?
1 लाख बढ्ता हुने रहेछ
त्यहाँदेखि अर्को चिज लगभग 1 लाख त बेसी नै हुन्छ अझै। अर्को चिज यहाँनिर इम्पोर्टेन्ट कन्सिडर गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ निरज जिम्बाको यो भोटभित्रै सायद अजय एडवर्डको कोर भोट छ, कोर भोट एकदम त्यो त्यति बेला पनि यथावत थियो, तर त्यसमा मलाई लाग्छ अजय एडवर्डले धेरै वृद्धि गरिसकेका छन्।
भोट पनि।
सबभन्दा बेसी यदि अजय एडवर्डले मेहनत गर्नु पर्यो भने कता मेहनत गर्नु पर्यो तपाईँको विचारमा?
दुईपट्टि नै गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ केशवले जुन चाहिँ 47,000 भोट त्यतिखेर प्राप्त गरेको थियो, यसलाई इन्ट्याक्ट राख्नु सकेको छ कि छैन भन्ने कुरा हो बिजिपिएमले।
हो, त्यो क्वेसन पनि छ। हो।
जहाँसम्म लाग्छ बिजिपिएमले यो अवधिभित्रमा 5 वर्षको अवधिभित्रमा इन्ट्याक्ट राख्नुको लागि हो भने जनताको आकाङ्क्षाहरू फुलफिल गरेको हुनु पर्यो, विकास गरेको हुनु पर्यो, देखिने विकास गरेको, फाइदा दिने विकास गरेको हुनु पर्यो। यदि त्यसको रेसियो बेसी छ भने उनीहरूसँग त्यो समर्थक त्यहीँ यथावत रहन्छ, तर गरेको छैन भने योबाट पनि बिजिपिएमको भोट पनि काटिने भयो। यता अब अझै बीजेपी र विमल गुरुङको जुन किसिमको अहिले झमेला देखिरहेको छ, यसले पनि भोट चाहिँ काटिन्छ जस्तो नै छन देखिन्छ।
देखिन्छ है,
जुन किसिमको भिड, किनभने कसैले पनि अनुमान गरेको थिएन अजय एडवर्डले पनि त्यस्तो भिड निकाल्छ भनेर, होइन?
गरेको थिएन।
अनि भिडको राजनीतिको अर्कै साइकोलोजी हुन्छ, हुन चाहिँ त्यसको मनोविज्ञान अर्कै हो।
होइन, माने अब जो भिड निकाल्ने राजनीतिमा विश्वास गर्छ, होइन, जस्तै अब अनित थापाको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एकदमै भिड आधारित पार्टी भन्छु म चाहिँ, माने उनीहरूको रणनीति हो कि भिड देखाएर अनि आफ्नो शक्ति प्रदर्शन गर्ने। जो मान्छेले भिडमा विश्वास गर्छ उसको अगाडि भिड निकालिदिँदाखेरि त उसलाई खतरै महसुस हुन्छ नि त, सङ्कट नै महसुस हुन्छ नि त। अन्त यो चाप, यो दबावको कारणले नै फेरि अब एकपल्ट अब लाखौँ खर्च गरेर 20 तारिकको दिन फेरि एकपल्ट अब जनसभा गर्नुपर्ने, त्यो अब विचार किनकि त्यो 2 घन्टा हिँडेर कसैको विचार परिवर्तन हुनेवाला छैन त।
त्यही हो होइन, त्यो त भोट माग्ने यात्रा हो, त्यो विचार यात्रा त होइन। तर नेरेटिभ मान्छेले अनेक बनाउँछ। अब विचारै हो भने त अब थुप्रो छ होइन। टिस्टा आपदाको त्यस्तै लथालिङ्गै बनायो, अब जिटिए आफै तरिकाले चलाउन सकेन, रुल्स रेगुलेसन बनाएर चलाउन सकेको छैन। यस्तो त कति हो, यसको फेरिस्त बनायो भने त कति छ त जो चाहिँ विचार नपुर्याएको कारणले गर्दाखेरि अवस्था त्यस्तो छ। अनि विचार पुर्याएर जिटे चलाउन नसक्ने मानिसले कुन विचार परिवर्तन गर्ने भन्ने कुरा पनि आउँछ फेरि क्या त। अनि तपाईँले विचार भनेको के, बीजेपीतिर नलाग, जो जो पनि बीजेपीतिर लागिरहेछ त्यो विचार परिवर्तन गरेर चाहिँ बीजेपीमा लाग्ने बनाउनु हो कि जतिजना होइन आइजिजीमा लागेको छ त्यसलाई विचार परिवर्तन गरे त विचार परिवर्तन नगरी नहुने रहेछ मैले थाहा पाएँ भन्छ अहिले भर्खर।
पानी ट्याङ्की बाटो इम्पोर्टेन्ट होइन रहेछ, विचार इम्पोर्टेन्ट रहेछ भन्ने एउटा बयान आउँदै थियो अघि चाहिँ।
त्यो विचार चाहिँ के होइन, त्यही त त्यो विचार चाहिँ के हो क्या। अब हामीले यसरी देख्दाखेरि त्यो विचार भनेको त भोट माग्ने हो, भोट माग्ने विचार भनेको भिड देखाउनु हो। अब अहिले अनेकौं ठेकेदारहरू पनि अनित थापाहरूसँगै छन्। पञ्चायतमाबाट जति पर्सेन्टेज, अब अहिले पार्टीलाई पर्सेन्टेज जान्छ भनेर त उनीहरूकै पार्टीहरू मार्फत कतिवटा घटनाबाट हामीले थाहा पाएको छौँ। 7% अझै त बढेर 13% 15% पनि पुग्यो भन्ने कुरा सुन्छौँ। त्यो पर्सेन्टेजहरू बाट थुपारेको पैसा जुन चाहिँ छ, अब यसलाई भिड जुटाउनुमा अवश्य पनि खर्च गर्छै गर्छ, यो त पोलिटिकल पार्टीको ट्रेन्ड हो। पैसाकै कुरा पनि त अजय एडवर्ड र विमल गुरुङको संवादको सन्दर्भमा विमल गुरुङले पनि उठाउँदै थियो, पैसा त चाहिने नै रहेछ होइन, पैसा चाहिँ कसले दिन्छ अरे त दाजु भनेर अजय एडवर्डले होइन। त बीजेपीले नै, बीजेपीको टिकटबाट हो भने बीजेपीले नै खर्च गर्छ, हामीले उठ्नु हो भने तिमीले दार्जिलिङमा आफै खर्च गर्नुपर्छ, मैले आफै खर्च गर्नुपर्छ, कालेबुङ मैले उठ्ने भनेर भनेको रहेछ। भनेपछि चुनाव लड्नुको लागि ब्याकअपमा पैसा चाहिन्छ, त्यो पैसा कहाँबाट आउँछ कसो आउँछ त्यो अलग कुरा भयो, तर पैसा त खर्च हुन्छ। अब यो वर्चस्वको राजनीति देखाउनको निम्ति पैसा खर्च हुने बेला भयो। बिस्तारै जुन चाहिँ विचार परिवर्तनको यात्रा छ, विचार परिवर्तनको यात्रामा चाहिँ अब पर्स इम्पोर्टेन्ट भयो होइन। जसको पर्समा पैसा पुग्यो परिवर्तनको यात्रामा सामेल हुने भयो, नपुग्नेहरू त फेरि आउने सवाल पनि उठेन होला। यो विचार त्यही कारणले भनेको यो नेताहरू चाहिँ आजको समाज हो होइन, जेनजी पुस्ता हुर्केर अब अझ एडवर्डको अस्तिको पार्टीको जुन चाहिँ मिटिङहरू थियो त्यसमा सबैभन्दा अहिलेसम्म देखेको जनसार सभाहरूमा सबैभन्दा बेसी जेनजी इन्भल्भमेन्ट कसकोमा देखियो भन्दाखेरि चाहिँ आइजिएफमा देखियो होइन।
त्यसमा त एकदमै दुई मत छैन।
आइजिएफलाई चाहिँ आकर्षण गर्न सक्ने किसिमको क्षमता अजय एडवर्डले देखाइसक्यो। अब यो जमाना हो होइन, आजको जमाना भनेको त हरेक कुरालाई निर्कोल गर्ने जमाना हो। यो ग्याजेटहरू त अब होइन सँगै हुर्किएको जमाना हो, उसलाई ढाँट्नु मिल्दैन, उसलाई झुक्याउन मिल्दैन। तर अब उनीहरूले चाहिँ नेताहरूको बयान सुन्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ होला क्या त, जसको कुनै पनि बेस छैन क्या, जे पनि चिज भन्दैछ त्यसको आधार छैन क्या, त्यसको पछिल्तिर विचार पनि छैन क्या। विचारधारा नभएपछि त जतिले नारामा मात्रै सीमित हुने भयो क्या अझ विचारहरू होइन।
हो, सही।
यस्तै सन्दर्भ चाहिँ अब देखियो यो चुनावमा। यो देखिएको यो तिनवटा चिज हो। एक चिज हो किनभने विमल गुरुङले घोषणा गरेका छन् दार्जिलिङको सिट अजय एडवर्डले जित्यो भने राजनीतिबाट सन्यास लिन्छु भनेका छन्। अब यो धेरै इगोमा लाग्ने कुरा पनि भयो, इगोमा आयो कुरा हो होइन।
हो,
इगोमा आएपछि साम दाम दण्ड भेद अप्नाउनु पर्ने हुन्छ बचाउनुको लागि, आफूलाई बचाउनुको लागि।
देखियो त्यो। हो।
अब त्यो पनि दार्जिलिङमा हुने भयो, अजय एडवर्डलाई धेरै खतरा हुने भयो। अब यता अनित थापाहरूलाई पनि जुन अजय एडवर्डको जुन वरिपरि गतिविधि देखिँदैछ त्यसले पनि सिक्युरिटी बढ्यो, त्यसकारण विचार यात्रा दार्जिलिङतिरै लाग्दैछ, त्यसले पनि खतरा हुने। अब यो खतराहरूबाट अजय एडवर्डले कसरी बाँच्छ, अब त्यो चाहिँ अजय एडवर्ड नै जानु हो नि त।
ओके, विषय राम्रो भयो।
स्थिति चाहिँ त्यस्तो देखियो अहिलेसम्म चाहिँ।
माफ गर्नुहोला, आज हामी दुईजना मात्र छौँ, हामीसँग कोही सहयोगी नहुनु भएको कारणले गर्दाखेरि तपाईँहरूले प्रश्न राख्नुभयो होला तर हामीले हेर्न पाएनौँ। तर आउँदो ओके ओके
एउटा चाहिँ यहाँ हेरिहेरौँ त अलिकति चाहिँ है, अलिकति हेरौँ, अरू कुरा भन्दै गर्दा हुन्छ नि, कुनै प्रश्नहरू छ भने म यहाँबाट।
यस, हामी प्रश्न हेर्दैछौँ तपाईँहरूको। यदि तपाईँहरूले यदि प्रश्न गर्नुभएको छ भने हामी तपाईँहरूको प्रश्नलाई पनि एड्रेस गरिराखेर यो सेसन क्लोज गर्नेछौँ।
अस्ति एडवर्डले नेपालका जेनजीहरूबारे दिएको वक्तव्य चाहिँ दुर्भाग्यपूर्ण लाग्यो। लाग्नै सक्छ, अब कस्तो तरिकाले बोलेको छ कि अब यो हामीलाई उति थाहा छैन, साउन्ड राम्रो छैन भन्ने मात्रै छ है। अरू कमेन्ट हेर्दैछौँ।
अरू कमेन्ट साह्रै बेसी छ जस्तो लाग्यो। यदि डेभलपमेन्टकै एजेन्डामा भोट गर्नु हो भने अजय एडवर्ड भन्दा राम्रो विकल्प अरू कोही हुन्छ जस्तो लाग्दैन भन्ने छ, होइन?
विचार हो उहाँको।
Left is not always right, उदाहरण क्रामाप्पा ग्लेसी, त्यो पनि ठिकै हो।
ओके, यो पनि सही हो।
साउन्ड प्लिज, साउन्डको अलिकति गडबडी नै छ होला, अलिकति ध्यान कान थापेर नै सुन्नुपर्छ, किनभने अहिले खबरम्यागजिन बेहदै गरिब भइसक्यो है। अनि यो ग्याजेटहरू अहिले सबै पुरानो भएर काम नचल्ने भइरहेको छ। तपाईँहरू कसैले मद्दत गर्न सक्नुहुन्छ यसको लागि पनि। अरू त छैन। एउटा चाहिँ रोचक जाँदा जाँदै एउटा कुरा रोचक कुरा गरेर जाउँ। त्यो चाहिँ के हो भने सुमेन्द्र चाहिँ खरसाङबाट उम्मेद्वार छन्, अनि सुमेन्द्रलाई चाहिँ बीजेपीको एकजना नेताले गरेको कल अहिले धेरै भाइरल छ।
हजुर, म यो माने यसबाट चाहिँ अब जनतालाई अथवा जो कन्सियस भोटर्सहरू हुनुहुन्छ होइन, तपाईँहरूको भोटको बिक्री चाहिँ कुन चाहिँ तरिकाले हुन्छ होइन, भोट बजारमा होइन, त्यसको सौदाबाजी कसरी हुन्छ।
यो बारेमा के छ भन्नु?
अब त्यो एकजना सुमेन्द्र इमान्दार थिए र पो देखाइदियो त। यदि अब कोही एकजना त्यस्तै खालके अब छिटै कम्प्रोमाइज हुने हो भने त्यहाँनिर तपाईँको भोट अब कति बेला बिक्री भइसक्थ्यो, तपाईँले चाल पनि पाउनुहुन्थेन होइन। यो सबै पछाडि हुने कुराहरू हो। तर यसले गर्दाखेरि चाहिँ अब इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि भोट कुन चाहिँ क्यान्डिडेटलाई हाल्ने, कसरी हाल्ने भन्ने चिज चाहिँ बडो होसियार भएर।
यसले स्पष्ट पार्छ कि चुनाव चाहिँ कसरी चलखेल हुन्छ। चुनावको चलखेल कसै बीजेपीको विरुद्धमा कोही छ खडा छ र नोक्सानी गर्दैछ भने उसलाई चाहिँ कसरी चाहिँ डिल गर्दो रहेछ भन्ने कुराको उदाहरण पनि यो एउटा यो भाइरल भइरहेको भिडियो छ। यस्तो चाहिँ पहिलोपल्ट हामीले थाहा पायौँ, किनभने सुमेन्द्रले देखाइदिए, बडो राम्रो काम गरेका छन् सुमेन्द्रले कि सुमेन्द्रको राइट हो त्यो आफ्नो क्षेत्रमा जति भोट आउँछ के आउँछ त्यो भोटले कसलाई फाइदा हुन्छ नोक्सान हुन्छ त्यो अलग कुरा हो। तर सुमेन्द्रको एउटा राइट हो आफ्नो इस्युजको लागि, आफ्नो मुद्दाको लागि, आफ्नो क्षेत्रको लागि, आफ्नो श्रमिकहरूको लागि लड्ने। तर त्यसलाई पनि चाहिँ कोसिस चाहिँ एक पक्षबाट गरिएको चाहिँ देखियो, अर्को पक्षबाट पनि गर्छ कि होइन, हामीले त्यो पनि यदि आयो भने सुमेन्द्रले त्यो पनि सार्वजनिक गरिदिने आग्रह पनि गर्छौँ हामी, होइन?
हामी यति भन्दै आज एन्ड गर्दैछौँ प्रोग्राम। कस्तो लाग्यो भन्नुहोला। हामी नेक्स्ट सायद स्याटरडे।
नेक्स्ट स्याटरडे अलिक राम्रो साउन्डमै हामी आउँछौँ।
ओके, हस्, thank you.
हस् त।